नबनाउनको लागि बढाएको भन्ने कुरा आउँछ। रेड क्यान्डल बन्नु र मार्केट बढ्नु भिन्न कुरा हुन्छ। आज बनाउनु त रेड क्यान्डलै बनेको छ, हिजो पनि बनेको, अस्ति पनि बनेको थियो होइन। रेड क्यान्डल बने तापनि हिजोभन्दा क्लोजिङ आज माथि दिएको छ। रेड क्यान्डलले चाहिँ के जनाउँछ भनेपछि ओपनिङ बढीमा भएर तलतिर आएर क्लोजिङ हुनु भनेको रेड क्यान्डल बन्नु हो। रेड क्यान्डल बन्दा पनि मार्केट बढ्न सक्छ भन्ने चाहिँ उदाहरण तपाईँ यहाँ देख्न सक्नुहुन्छ। त्यस्तो चाहिँ यति मात्रै गरिदिन चाहेँ। ल,
ठिक छ, ठिक छ, राम्रो कुरा।
किरण सर, एउटा सानो मेरो यसमा थप्ने कुरा चाहिँ के छ भन्दाखेरि साथीहरूले ओभरअल मार्केटको बारेमा सोधिराख्नु भएको छ, ओभरअल भोल्युमको बारेमा सोधिराख्नु भएको छ। तर अब हजुर सबैलाई थाहा छ हामी अलिक बढी यहाँ फाइनेन्समा छौँ। हामीले फाइनेन्स बढ्यो कि बढेन त्यतातिर ध्यान दिइरहेका छौँ। बढ्नु त मार्केटै बढ्नु पर्थ्यो 100 अङ्कले होइन, त्यो भएको हिसाबले भोल्युम पनि कम आएको छ। कम आउनु चाहिँ फेरि अलिकति कम बढेको मार्केट वा बढ्दै नबढेको मार्केटमा त ठिकै हो, अब बढेकोमा चाहिँ कम आएको त होइन यो होइन, करिब करिब घटे जस्तै हो यो, 2 अङ्कको हो जम्मा। अब यो ओभरअल मार्केट भन्दा पनि हामीले अलिक बढी फाइनेन्स नै होल्ड गरेका छौँ र फाइनेन्सकै बढी चाहिँ लागि परेका छौँ। तपाईँहरूले पिन गरेको माथि हेर्नुभयो भने बिचसाला जसलाई जोसँग चाहिँ हाम्रो अलिकति टकरावै थियो पहिला पहिलादेखि, तर अहिले निकै राम्रो कुराहरू लेखिरहेछ उसले। राम्रै होला, मैले खोलेर हेरेको छैन, पिन गरेको छ। अहिले चाहिँ बाहिरको माहौल पनि पोजिटिभ बनाएको छ। त्यो हिसाबले अब ओभरअल मार्केट के भयो, भोल्युम के भयो भन्ने कुरा एउटा ठाउँमा छ, त्यहाँ हामी देख्न सक्छौँ। प्रफिट बुकिङ एकदम 5-10 रुपियाँमा गरिदिइहाल्ने, 20 रुपियाँमा गरिदिइहाल्ने। अब हामीलाई चाहिँ कस्तो खालको चाहिँ एउटा लागिरहेछ भन्दाखेरि सल्लाह र अन्डरस्ट्यान्डिङ के छ भन्दाखेरि फाइनेन्स आर्मीहरूलाई डबल बनाउने, हाफ बेच्ने, इन्ट्री गर्ने, एक्जिट गर्ने आफ्नो बाटो हो। डबल नभएसम्म होल्ड गर्ने भन्ने कुरामा म अडिग छु। हेर्नुहोस्, म त्यसमा चाहिँ थपी मात्रै राखेको छु, सकेको छैन बरु होल्ड गरेको छु। त्यो भएको हिसाबले आज हेर्नु न, कोही पनि 1% आउनै सकेन क्या अरू कुनै सेक्टर, तर हामी त 5को लगभग 4 पोइन्ट।
जसले 100 किता किन्छ नि त्यही मान्छे रोइलो गर्छ।
ओभरअलको बारेमा कोही साथीले
यस्तो जसले 100 किता किन्छ नि त्यही मान्छे रोइलो गर्छ क्या, किनभने त्यसले बल्ल बल्ल 100 किता किन्ने हुन्छ।
नराम्रो नियतले अघि एकजना साथीले भन्नुभयो
ए म बोलौँ हजुर, जसले 100 किता किन्ने हुन्छ नि त्यही मान्छे रोइलो गर्छ क्या, किन भन्नुहुन्छ भने अब त्यो पैसै हुन्न, बल्ल बल्ल जुटाएर पैसा त्यो 100 किता किने हुन्छ, अनि त्यो घट्दाखेरि रातभरि निद्रा लाग्दैन, त्यही मान्छेलाई मात्रै हो निद्रा लाग्ने, 1000 किता भएको मान्छेलाई निद्रा लाग्छ है। मैले गल्ती बोलेका माफ गरिदिनु
होइन, यस्तो तपाईँले भनेको कुरा ठिक छ, तर 100 किता भने पनि 10 किता भने पनि
अलि त्यसरी सिम्पलै नभन्नु साथीहरू, 100 किताब पनि लगानी हो, 10 किताब पनि लगानी हो, आफ्नो गच्छे अनुसार लगानी गर्ने हो मान्छेले है।
एउटै लगानी हो, त्यसमा त्यस्तो गर्नु हुँदैन। त्यो 10 किता 5 किता जति भए पनि जो मान्छे बुझ्यो उसले बुझिहाल्यो, विश्वास गर्यो विश्वास गरिहाल्यो। अब विश्वास नगर्नेसँग लाख किता भए पनि उहाँले जोगाउन सक्नुहुन्न, कमाउन सक्नुहुन्न। यद्यपि बुल मार्केटमा गुमाउने भन्ने कुरा त हुँदैन होला मेरो विचारमा। कति कमाइयो भन्ने कुरा नि हो। अब हामी त अझ कमाउने भन्दा पनि छपाउने हो भन्नेमा छौँ है अहिले। यद्यपि यो पुरा होला नहोला, हाम्रो एउटा यो एम हो। एम त अलि हायरै हुन्छ है साथीहरू है। कोही कोहीले भन्नुहुन्छ कस्तो महत्त्वकाङ्क्षी, कति एम राखेको, टार्गेट ठुलो हो। एम त अलि हाई राख्नु पर्यो नि त।
है। हजुर, ल सबैलाई गुड नाइट।
हेलो हेलो, म एउटा क्वेसन सोध्न सक्छु होला?
सर राख्नुहोस् न, क्वेसन सोध्ने भन्दा नि यस्तो छ, हामी सबै लगभग एउटै लेभलका छौँ। हजुरहरूले आफ्नो इन्साइट राख्नुहोस्। इभन मैले भन्छु जय सियाराम सर आउँदा पनि हजुरहरूले क्वेसन नसोध्नु, किनभने उहाँले जुन कुरा बोल्नुहुन्छ त्यहाँ सबै कुरा समेटिहाल्छ। त्यो भएको हिसाबले केही छ है भने इम्पोर्टेन्ट छ भने सोध्ने, त्यही कुरा दोहोऱ्याउनु त लागि त सोध्नु परेन, तर राख्नुहोस् न तपाईँको धारणा के छ, इन्साइट राख्नुहोस्।
मेरो धारणा भन्दा नि आज किरण सरले अघि एनएफएसमा 7 लाख किता बाहिरमा आए भन्ने सोध्नुभयो होइन। म त नयाँ नयाँ हो, खासै बुझ्दिनँ। अनि मैले नि आज एनएफएसको हेरेको थिएँ, 7 लाख किता बाइङमा आएको थियो अनि 2200सम्म पुगेको थियो क्या त्यो एनएफएसको पैसा। अनि अचानक त्यो 7 लाख किता हट्यो अनि 1930तिर आयो। अब यो हामी नयाँ लगानीकर्ताले यसलाई चाहिँ कसरी बुझ्ने सर? किनभने 7 लाख किता ट्रान्जेक्सन नै भएन। अब यो हामी नयाँले चाहिँ के भनेर बुझ्नुपर्छ सर यस्तो कुरोमा?
तपाईँ कोभिडको तपाईँ हस्पिटल जानुभएको छ? कुनै सानो हस्पिटल जानुभएको छ?
म त एक हप्ता भयो सर कोभिड लाएर बसेको।
होइन, तपाईँ कोभिडको बेलामा जब हामीसँग रिसोर्सेस कम्ती हुन्छ भने के गर्नुपर्छ? अब कोही मर्नै लागेको छ भने के गर्नु पर्यो भने अब त्यो रिसोर्स निकालेर त्यो जसलाई इमर्जेन्सी छ त्यहाँ लानुपर्ने हुन्छ क्या एकपल्ट। त्यसलाई सपोर्ट गरेन भने त्यो मर्न सक्छ। तपाईँको कन्डिसन स्टेबल छ भने त्यसलाई लगेर अब हाम्रो नेगेटिभबाट त्यो माथि आएर 90 रुपियाँ पोजिटिभ, त्यो निकाल्दा पनि 90 रुपियाँ पोजिटिभ थियो क्या त्यतिखेर पनि, होइन? अब कोही थियो होला त्यस्तो स्टक जसलाई हामीलाई हाम्रो सपोर्टको आवश्यकता थियो, त्यतातिर गयो त्यो फन्ड। त्यसरी बुझ्नुपर्छ क्या। त्यसलाई किन राख्यो किन हटायो त्यो त अब तपाईँले चाहेर या मैले चाहेर त हुने कुरा होइन। जसलाई जतिखेर जे आवश्यकता हुन्छ हामी त्यही काम गर्ने हो क्या।
ए यस्तो के यस सर, असारमा चाहिँ खेत रोप्ने हो, खेतै रोप्नुपर्छ। अनि मङ्सिरमा धान काट्ने हो, कार्तिक आयो कहिले काट्ने हो, त्यति बेला धानै काट्ने हो। त्यति बेला अब एक बाली हुने मान्छेले त अब दुई बाली नि हुन्छ कसैका होइन, हाम्रा त एक बाली मात्रै हुन्छ। एक बाली हुनेलाई त असारमा रोप्ने अनि कार्तिक मङ्सिरमा काट्ने त हो नि। अब कार्तिकै होला या मङ्सिरै होला, मैले तलमाथि भने होला। त्यही भएर चाहिँ अब जसले जति बेला काट्छ त्यसलाई त्यति बेला मात्रै थाहा हुन्छ, जसले जति बेला रोप्छ त्यसलाई जति बेला रोपेको मान्छेलाई अब फेरि धान पनि गोड्नुपर्छ भन्ने कुरो थाहा नि छ होला। मैले त त्यो जानेर भने होइन, फेरि माइन्ड नगर्नु होला है तलमाथि भए।
के भयो, टुल बन्द भयो।
अब मसित फाइनेन्स चाहिँ छैन है, त्यत्तिकै तपाईँहरूसित बोल्न मात्रै आएको है म।
यस्तो साथी सुन्नु न, ठिक छ, तपाईँले स्पष्टीकरण दिनु पर्दैन। फाइनेन्स तपाईँ पक्कै सुन्न आउनु भएको छ, आज नभए पनि भोलि लिनुहुन्छ भन्ने आशा छ होइन। तपाईँको आफ्नो इच्छा हो यो। स्पष्टीकरण त किन चाहियो र, मसँग कुन कुन छ कुन कुन छैन पनि के थाहा होइन। अब यो बोलिया छौँ, मोड भएका छौँ, त्यो भएको हिसाबले अब छ मसँग चाहिँ, मैले तर छ भनिराख्नु परेन नि त। ठिक छ, मैले एउटा कुरा अहिले सुशील सरले नै कुरा गर्नुभयो। अब यो अहिले नयाँ साथी मैले बुझिनँ भन्नुभयो नि, जस्तै आफ्नो स्टकहरू अलिकति डिमान्ड ल्याउनको लागि जस्तै मैले पनि त राखिदिन सक्छु नि त, थोरै रेटमा बाइङ राखिदिन सक्छु, अब पाइएन भने पछि हटाउन सक्छु नि त, मसँग लिमिट छ भने, ब्रोकरले लिमिट दिएको छ भने होइन। त्यो भएको हिसाबले किरण सरले राखिदिन सक्नुहुन्छ, गोमाजीले राखिदिन सक्नुहुन्छ, सुदीप सरले राखिदिन सक्नुहुन्छ। हामी सबैले अलिअलि राखिदियौँ भने त्यो चाहिँ अलिक बढी हुन्छ होइन। अब त्यो बायरमा बढी देखिन्छ, फेरि अब हामी हटाउन पनि सक्छौँ, किनकि हाम्रो त टिएमएसमा अधिकारकै कुरा हो नि त। त्यसलाई त्यस्तो अन्यथा मान्नु पर्दैन। यदि राखेको बेला चाहिँ फेरि कोही सेलर आएर चाहिँ हाम्रो दाममा चाहिँ बेचिदियो भने फेरि त्यो हामी चाहिँ किन्नै पर्छ, हामीले त्यो फेक राख्न चाहिँ मिल्दैन क्या। हाम्रो टिएमएसले फेक राख्ने सुविधा दिएको छैन कसैलाई, यो लिगल हो, लेजिटिमेट हो।
होइन क्या, अब हलो गोरु दुइटा चाहिन्छन्, हलो एउटा चाहिन्छ, अनि अर्को चाहिँ खेतालीहरू चार पाँचजना चाहिन्छन्। एक्लै गरेर हुने भए त के जे गरे नि हुन्थ्यो गुरु, एक्लै गरेर कहिले प्रगति हुन्छ गुरु? जो बोलेको अनि मैले भने माइन्ड नगर्नु होला।
कसलाई लोन बोल्ने त अनि अरू?
म यहाँ तल ओम प्रकाश सरलाई हेर्दैछु। Om Prakash sir, Om Prakash sir.
3200मा त ओम प्रकाश सर धेरै बोल्नुहुन्थ्यो, अचेल के छ हाम्रो त्यही ओम प्रकाश सर होइन सर?
होइन, म त्यही भन्न खोजेँ कि
पहिलाकै होला सायद।
लास्ट बुल पछि आजै भेट भयो जस्तो छ ओम प्रकाश सर तपाईँसँग त।
उहाँ सायद व्यस्त हुनुहुन्छ वा अरू कोही हुनुहुन्छ जस्तो लाग्यो मलाई। ओम प्रकाश सर चाहिँ पहिला पहिला धेरै बोल्नुहुन्थ्यो।
ए हो, त्यही त, उहाँसँग बोलेको मलाई सम्झना छ। ठिक छ, अहिले फ्री भयो हुनुभयो भने फेरि बोल्नु होला।
केही छ साथीभाइहरू? आज हाम्रो विमलजी के बोलिरहनु भएको छैन विमलजी?
हजुर, होइन, सरहरूले बोलिरहनु भएको छ, मैले सुनिरहेको छु।
होइन, मलाई त तपाईँकै कुरा सुन्नु छ आज।
होइन, अब साथीहरू सबैजना खुसी नै हुनुहुन्छ होइन। अब खुसीको बेलामा साथीहरू सबैले बोलिरहनु भएको छ, सबैलाई पालो दिनु पर्यो। अब जे होस्, अलि अप्ठ्यारो सिचुएसनमा साथीहरूलाई यसो उ गर्ने गरियो, गरिन्छ। अब अहिले खुसीको बेलामा सबैलाई मौका दिउँ न भनेर यसो पछाडि बसेर सुनिरहेको छु म, कतै गएको छैन सर, चिन्ता लिनु पर्दैन।
तपाईँ त हामीसँगै हुनुहुन्छ।
हजुर सुशील सर नमस्कार। हजुर
नमस्ते।
सुशील सर नमस्कार।
नमस्ते नमस्ते।
हजुर सर, अब जुन यो 52वटा कम्पनीको लिस्ट निकाल्दाखेरि हजुरहरूसँगै म पनि आन्दोलनमा त्यहाँ गएको थिएँ
हजुर।
र त्योभन्दा अगाडिको जुन बुलमा चाहिँ जुन यो अस्तिको चाहिँ 1800बाट 3200को बुलमा त्यति पैसा कमाउन सकिनँ कि मैले, किनकि त्यति बेला पनि तपाईँको फाइनेन्स र हाइड्रोहरूले नै धेरै पैसा बनाउनु भएको थियो। तर मलाई के लागिरहेको थियो भने त्यति बेला भने चाहिँ फन्डामेन्टल फन्डामेन्टल भनेर बस्दाखेरि मैले धेरै लस बिहोरेँ हो।
हजुर हजुर। उम्,
योचोटिको बुलमा चाहिँ मैले तपाईँहरूलाई एकदमै फलो गरेर जति पनि मैले पैसा बनाउन सकेको छु केवल फाइनेन्सबाट मात्रै हजुर, अरूबाट पैसा बनाउन सकेको छैन। र मैले जति पनि साथीहरूलाई भनिरहेको छु, तपाईँहरूले पैसा बनाउने हो भने फन्डामेन्टल हेर्ने होइन, तपाईँहरू चाहिँ त्यहाँ कस्तो प्लेयर हुनुहुन्छ र त्यहाँ चाहिँ तपाईँको चाहिँ प्लेयरहरूले चाहिँ तपाईँको त्यहाँ चाहिँ गेम खेलिरहनु भएको छ कि छैन, उहाँहरूले चाहिँ तपाईँको चाहिँ एकुमुलेसन भएको छ कि छैन, त्यो अनुसार तपाईँले काम गर्नु भने पैसा बनाउन सकिन्छ, नत्र सकिँदैन भन्ने कुरा चाहिँ योचोटिको बुलले अर्को एउटा एजुकेसन नै दिएको छ हजुर। के छ भने जहाँ चाहिँ तपाईँको चाहिँ डिमान्ड बढी हुन्छ चाहिँ त्यो नै तपाईँ त्यसैबाट मात्रै हामीले प्रफिट बनाउन सक्छौँ, नत्र त्यो फन्डामेन्टल यहाँ हो भनेर चाहिँ तपाईँको चाहिँ कसैले चाहिँ त्यो चाहिँ ए ओभर भ्यालुड यहाँ हो भनेर बस्छ भने उसले यो बुलमा पैसा बनाउन सक्छ जस्तो लाग्दैन हजुर मलाई। जसले चाहिँ तपाईँको चाहिँ जता मार्केट बगिरहेको छ त्यतातिर लागेर चाहिँ इन्भेस्ट गरिरहेछ, ट्रेडरको हिसाबले ट्रेड गरिरहेछ भने उसले पैसा बनाउला, नत्र भने त अब बुल आयो आयो तर चाहिँ खल्ती चाहिँ आफ्नो चाहिँ खाली मात्रै हुन्छ, आफ्नो खल्ती भरिँदैन। त्यो भएको कारणले गर्दा फाइनेन्सका साथीहरूले यो बुलमा राम्रो पैसा बनाउनुहुन्छ, मैले त्यही आशा राखेको छु हजुर।
धन्यवाद। तपाईँले भनेको कुरा पनि ठिकै छ होइन, तर यो मैले तपाईँले भने जस्तै अब त्यो तपाईँले फन्डामेन्टलबाट कमाउन सक्नु भएन, अब यो के कारणले कमाउन सक्नु भएन भन्ने कुरा पनि आउँछ त्यहाँ होइन। What was the reason? Reason के थियो तपाईँले कमाउन सक्नु भएन? किन कमाउन त सबैले कमाएका थिए, फन्डामेन्टलबाट पनि कमाएको थिए, भुलमा नकमाउने मान्छे त कोही पनि हुँदैन। तपाईँ फाइनेन्समा बस्नुहोस्, चाहे डेभलपमेन्टमा बस्नुहोस्, चाहे जुनसुकै सेक्टरमा बस्नुहोस्, भुल आएको बेलामा कमाउने सबैले हो। अब पर्सेन्टेजको कुरा गर्ने भए थोरै थोरै बेसी या कम हुनसक्छ, तर त्यो फन्डामेन्टल स्टकहरूलाई पनि या अरू कुनै स्टकलाई हामी यो यसैमा मात्रै बस्नुपर्छ हामी त्यो भन्न खोजेको पनि होइन, हामी त्यो भन्दा पनि भन्दैनौँ होइन। आफ्नो चोइसको कुरा हो, तपाईँलाई कहाँ ठिक लाग्छ, तपाईँलाई जहाँ ठिक लाग्छ होइन, जहाँ तपाईँलाई कन्फिडेन्स आउँछ, जहाँ तपाईँले ग्रोथ हेर्नुभएको छ त्यहाँ आउनुपर्छ तपाईँ। तर यो फन्डामेन्टल छोडेर तपाईँ यता आउनुहोस्, तपाईँलाई फन्डामेन्टल छोडेर उता जानुहोस्, त्यो हामी भन्दैनौँ।
म केही बोलौँ, म अलिक कमै बोल्छु, केही राख्न चाहन्छु है त। जस्तो फन्डामेन्टलको कुरा गर्दाखेरि साथीहरूलाई एउटा के होला भने फन्डामेन्टल भनेको इपिएस मात्रै हो भन्ने लाग्ला। फन्डामेन्टल भनेको प्रस्पेक्ट पनि हो कम्पनीको। तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने मलाई फाइनेन्सको फन्डामेन्टल ठिक छैन भनेर बोल्ने मान्छेप्रतिको धारणा मलाई गलत लाग्छ कि त्यो कुरा गलत छ। किन गलत छ भन्दाखेरि आजको इपिएस हेरेर तपाईँ भोलिको व्यवसाय कसरी आकलन गर्न सक्नुहुन्छ? ल उदाहरण एउटा लिउँ, हाइड्रोको के हुन्छ भने विद्युत उत्पादनभन्दा पहिलाको र पछिकोमा आकाश पातालको फरक पर्छ। त्यस्तै गरी फाइनेन्सको पनि के हो भने बुलको अवस्थामा, अघि पनि मैले भनेको थिएँ, बुल मार्केटमा फाइनेन्सको व्यवसाय वृद्धि हुन्छ, नाफा योग्यता वृद्धि हुन्छ, लाभांश क्षमता वृद्धि हुन्छ। अनि तपाईँले कसरी फाइनेन्सलाई चाहिँ अहिलेको इपिएसको आधारमा जज गरेर फन्डामेन्टली विक भनेर भन्नुहुन्छ त? त्यस कारणले गर्दाखेरि फाइनेन्स भनेको ट्रेडर मात्रै पनि हो र अबको बुल मार्केटमा इन्भेस्टमेन्ट मात्रै पनि हो भनेर मैले राख्न चाहन्छु।
यो जस्तै अघि किरण सरले नै अलिकति कुरा गर्नुभयो, जो साथीहरू सेयर प्लेजमा राखेर लोन लिन चाहनुहुन्छ, उहाँहरूको लागि अलि कङ्क्रिट खालको इन्फर्मेसन कोहीसँग हाम्रो ब्याङ्ककै साथीहरू हुनुहुन्छ भने छ भने एकचोटि सेयर गरिदिनु न, सजिलो होला जस्तो लाग्यो मलाई, होइन?
यो सेयर लोनलाई खास गरी एक त तपाईँ जुन ब्रोकरमाबाट तपाईँ सेयर किनबेच गर्नुहुन्छ त्यो ब्रोकरले चाहिँ कन्ट्याक्ट गरिदिन्छ। कुनै धेरैजसो उसले एउटा ब्याङ्कसँग लिङ्क गरे हुन्छ, त्योसँग गर्दा अलिकति सहजता पनि हुन्छ फुक्का गर्न रोक्का गर्नलाई। ब्रोकरले पनि आइडिया दिन्छ। नभए तपाईँसँग रिलेसन भएको ब्याङ्कमा जानुहोस्, लोन डिपार्टमा, त्यहाँ गएर पनि तपाईँको स्टक हेर्ने कर्मचारीसँग बुझ्नुहोस्, उसले पनि सजिलोसँग काउन्सिलिङ गरिदिन्छ। जसले गरिराख्नु भएको छ उहाँहरूलाई त कुनै समस्या भएन। जो फर्स्ट लोनको लागि सोच राख्नुभएको छ, तपाईँलाई स्टक एकदम मन परेको छ, किन्न मन लागेछ, क्यास पैसा छैन भने चाहिँ अब यो मैले मेरो अनुभवमा चाहिँ एकदमै सामान्य किसिमले ट्रेड गर्नलाई त तपाईँको आफ्नो पैसाले भइहाल्छ। तपाईँ वास्तवमा मस्तसँग पैसा कमाउने हो, छाप्ने नै हो, फुल टाइम ट्रेड गर्न चाहनुहुन्छ त्यस्तोले चाहिँ यो ब्याङ्कको लोनबाट चाहिँ एकदमै राम्रोसँग, किन हामीसँग क्यास पैसा त एउटा सीमित हुन्छ, त्यतिबाट हामीले थप सेयर किन्न सक्दैनौँ नि त, सकिहाल्छ। अनि ब्रोकरबाट क्रेडिटमा लिगौँला केही दिनलाई, अनि हामीले राम्रो प्रफिट नहुँदै सेल गर्नुपर्ने हुन्छ, त्यो पनि हामीलाई तनाव हुन्छ। अनि हामीले ब्याङ्कबाट लोन गऱ्यौँ भने त हामीले एक वर्षसम्म त्यो मजाले हामीलाई कति प्रफिट चाहियो, कति पर्सेन्ट, 50, 60, 70%, 100% प्रफिट भएपछि बल्ल सेल गर्न सकिन्छ होइन। त्यस कारण हामीले त्यहाँबाट हामीले ब्याज न्यूनतम अहिले त एकदमै सस्तो छ, ब्याज पनि 9%मा दिइरहेछ, 9, 9.5%मा ब्याङ्कहरूले। त्यो न्यूनतम ब्याजमा चाहिँ म्याक्सिमम् यो बुल बजारबाट हामीले धेरैभन्दा धेरै लाभ लिन सकिन्छ। त्यसो गर्नुभयो भने तपाईँसँग त्यहाँबाट लोनबाट लिएको पैसाले अरूमा ट्रेड गर्नुहोस्, अनि आफ्नो सेयर राखेर अनि ब्याङ्कको पैसाले तपाईँ एकदमै राम्रो प्रफिट लिन सक्नुहुन्छ। त्यो राम्रो उपाय हुनसक्छ है सेयरमा खेल्नको लागि।
एकछिन मैले यहाँ दिपेन दाईलाई बोलाएको छु होइन, एकछिन है साथीभाइहरू, एकछिन मैले यहाँ दिपेन दाईलाई कल गरेको छु होइन।
किरण सर, यसमा मेरो एउटा
दिपेन दाई, अब मार्केटको अब आउने दिन जुन आज जुन एउटा मार्केटमा तर्साको अवस्था मैले फिल गरेँ दाई होइन, यसको बारेमा अलिकति के भनिदिनुहुन्छ कि?
हेर्नुहोस्, फेरि मैले एउटा कुरा के भन्छु भने जुन पनि अहिलेको अवस्था छ होइन, चाहे त्यो तपाईँको फन्डामेन्टल होस्, नन फन्डामेन्टल होस्, टिएले सपोर्ट गरेको होस् नगरेको होस्, सिम्पल कुरामा हामी ड्राइभ गऱ्यौँ भने कि तपाईँको लो क्यापमा हामी गयौँ भने हामीले त्यहाँ पैसा बनाउनेछौँ। अर्को तर्साको जहाँसम्म कुरा छ, जब तपाईँको हाई क्यापमा तपाईँ बस्नुहुन्छ, तपाईँ जहाँ थुप्रै भिड हुन्छ होइन, त्यस बेला के हुन्छ भने धेरै भिड भएपछि के हुन्छ भने त्यहाँ एउटा मान्छे छिटो तर्सिन्छ, अर्को मान्छे अलिक पछि तर्सिन्छ। त्यसले गर्दा के हुन्छ भने चेन इफेक्ट हुन्छ। जसरी तपाईँको कुनै एटम बम पड्क्यो भने त्यसको चेन इफेक्टले 40-50 किलोमिटरसम्म इफेक्ट गर्छ होइन। सो यो भनेको तपाईँको हाई क्यापमा पनि चेन इफेक्ट हुँदो रहेछ। भनेपछि लो क्यापमा के हुन्छ भने त्यो चेन इफेक्ट छैन। आज मार्केट पुरै डाउन थियो, तर हामीले एउटै सेक्टरले मार्केटलाई बचाएको देख्यौँ, मार्केटलाई रेस्क्यु गरेको आज, नत्र 100 पोइन्टले खस्किन्थ्यो आज मार्केट। त्यो भनेको आज फाइनेन्स हो, त्यसमा त कसैलाई पनि डाउट छैन होला मलाई लाग्छ जहाँसम्म छ। सो यो कुरा के बुझ्नु पर्यो भने साथीभाइहरूले कि आफ्नो स्ट्राटेजी गोल्सहरू क्लियर राख्नुहोस्। कसैले तर्साएर कसैले डराएर केही पनि हुनेवाला छैन। र माथि जसले टपिक राख्नु भएको छ साथीभाइहरूले, सबै फुलको दाम 2000 हुनेछ। मलाई पनि यस्तो लाग्छ, किनभने जब तपाईँको मार्केट चल्छ, जब बुल चल्छ, त्यस बेला तपाईँको रिभाइज्ड टार्गेटहरू आउँछ। जब क्रिकेट खेल्छौँ हामी होइन, त्यहाँ सुरुमा 250 आउँछ, पछि 300, राम्रो खेल्दै जाँदा भने 350, 400 त्यसरी आउँछ नि। त्यस्तै अहिले त तपाईँको 3200 पनि कटेको छैन, 1000 कट्ने अवस्था छ सबै फुलको। भनेपछि मलाई पनि यस्तो के फिल हुन थाल्यो भने आउने बुलमा सम्पूर्ण फुलहरूको दाम 2000 र केही फुलहरूको 5देखि 10,000 पनि हुन सक्छ। सो त्यो अवस्था छ, किनेर राख्ने, डबल भएपछि आधी बेच्ने, त्यति गर्ने हो है साथीहरू, अरू केही नगर्ने। र कुनै साथीले यो बिस सालको न्युज पढेर सुनाइदिनुहुन्थ्यो भने, किनभने म धेरै बोल्न सक्दिनँ, कसैले पढेर सुनाइदिनुहुन्थ्यो भने आभारी हुने थियो। धन्यवाद, जय सियाराम।
किरण सर, त्यो एउटा पढिदिनु न।
कुन चाहिँ?
यो माथिको जुन अल टाइम हाई ब्रेक गर्ने जुन न्युज छ नि, त्यो पढिदिनु न एकपल्ट।
चस्मा खै।
सर म पढिदिउँ त?
हस् हस् हस्, हुन्छ हुन्छ।
अल टाइम हाई ब्रेक गर्दा पनि रोकेन फाइनेन्सको गति, पाँचौं वेभको बबल आउन बाँकी। घट्नै लागेको बजारलाई समेत रोक्ने र कारोबारको अन्तिम समयमा बढाउन मद्दत गरिरहेको फाइनेन्स समूहका सेयरहरूमा लगानीकर्ताहरू क्रमशः सर्न थालेका छन्। केही हप्ता अघिसम्म पनि फाइनेन्सतर्फ फर्किएर समेत हेर्न नमान्ने मै हुँ भन्ने खेलाडीहरू पनि इजी मनीको पछि लागेर यही सेक्टरका कम्पनीहरूलाई आफ्नो रोजाइ बनाउँदै आक्रामक खरिदमा उत्रिएका छन्। यही कारण पछिल्लो समय बजारमा फाइनेन्स उपसमूहहरूको चर्चा चुलिएको छ। यो साताको दोस्रो कारोबार दिन बुधबारको बजारको कुरा गर्दा समेत फाइनेन्स नै अगाडि देखिएको छ। बाँकी अधिकांश उपसमूहका सूचकहरू घट्दा वा झिनो मात्र बढ्दा फाइनेन्समा भने उछाल देखियो। दोस्रो बजारमा सूचीकृत 15वटा फाइनेन्स कम्पनीमध्ये सबै सेयर मूल्य बढ्यो। यही कारण फाइनेन्स उपसमूहको सूचक करिब 5 प्रतिशतले बढ्न पुग्यो। बुधबार दिनभर उतार चढाव रहेको बजारलाई अन्तिम समयमा झिनो अङ्कले नै भए पनि सकारात्मक बनाउने काममा समेत फाइनेन्सका लगानीकर्ताहरूको विशेष then रह्यो। प्रत्येक दिन र प्रत्येक साताको बजारको गति र प्रकृति हेर्दा फाइनेन्स समूहतर्फ लगानीकर्ताहरूको आकर्षण बढ्दै गएको र लो क्यापका कम्पनीको यो समूहमा रहेका कारण छोटो अवधिमै राम्रो पैसा बनाउन सकिने सम्भावना देखेपछि यो पटकको बुल मार्केटको परिदृश्यहरू केही फरक हुने सहजै आकलन गर्न सकिन्छ। बैङ्किङ समूहले बिस्तारै गति लिँदै गर्दा फाइनेन्स सेक्टरले भने नेप्सेमा अल टाइम हाईको बिन्दु ब्रेक गरिरहेको छ। यो क्षेत्रले साउन 13 गते नै यसैको उच्च बिन्दु 3345लाई ब्रेक गरिसकेको थियो। तर यो सेक्टरको सूचक यतिमै मात्र रोकिएन, अहिले त झन बढेर करिब 4000 नजिक पुगिसकेको छ। कतिपयले फाइनेन्समा देखेको चमक र लगानीकर्ताको अभूतपूर्व आकर्षणलाई आधार बनाएर यो उपसमूहको सूचकले यसपटकको बुलमा 10,000 बिन्दु पार गर्ने दावी समेत गर्न थालेका छन्। तर प्राविधिक रूपमा हेर्दा चाहिँ 5000 बिन्दु चाँडै नै सहजै ब्रेक गर्न सक्ने देखिन्छ। आखिर वित्तीय अवस्था खासै सन्तोषजनक नभएका फाइनेन्सहरूमै किन यसरी दैनिक चमक आइरहेको छ? के कारणले फाइनेन्स समूहमा आबद्ध कमजोर कम्पनीमा लगानीकर्ता निस्फिक्री पैसा खनाइरहेका छन् त? बजार जानकार अजय सिंह थापा जय शम्भु भन्छन्, यसरी यस क्षेत्रमा चमक आउनुको मुख्य कारण भनेको नै लो क्याप हुनु हो। लो क्यापमा टार्गेट राख्न सजिलो हुने गर्छ। घट्दा कम घट्ने र बढ्दा बढी बढ्ने भएको कारण नै पनि यस्ता कम्पनीहरूमा आकर्षण बढेको हो। उनको विचारमा प्राविधिक रूपमा अलि अट वेब मार्फत हेर्दा पनि फाइनेन्स सेक्टरमा अहिले तेस्रो वेब चलिरहेको छ। धेरैजसो फाइनेन्स समूहको सेयर मूल्य तेस्रो वेबमा छ, त्यसैले अहिले तीव्र रूपमा बढिरहेको छ। उनले भने, केही समय अझै बढ्छ र चौथो वेबको करेक्सन आउँछ, त्यसपछि पाँचौँ वेबको बढोत्तरीमा त फाइनेन्स मुभ हबमा बबल नै आउँछ। अहिले फाइनेन्स समूहका 15वटा कम्पनी सूचीकृत छन्। बुधबारको दोस्रो बजार अन्तिम कारोबार मूल्यका आधारमा यस समूहमा सबैभन्दा सस्तो कम्पनी बन्न बाँकी कम्पनीको रूपमा बेस्ट फाइनेन्स र गुहेश्वरी मर्चेन्ट देखिएका छन्। यी दुवै कम्पनीको सेयर मूल्य 700 रुपियाँ हाराहारीमा रहेको छ। सबैभन्दा उच्च मूल्य नेपाल फाइनेन्सको 1970 रुपियाँ रहेको छ। पछिल्लो पटक फाइनेन्स सेक्टरमा एकै दिन 3 अर्ब भन्दा बढीले कारोबार आएको छ। आज भने यो क्षेत्रमा 2 अर्ब 22 करोडको कारोबार भयो। अर्का बजार जानकार टेकेन्द्र थपलियाको विचारमा फाइनेन्स क्षेत्रमा चमक आउनु पछाडिको मुख्य कारण लो क्यापका कम्पनी हुनु र खेलाडीको रोजाइ बन्नु हो। यस्ता कम्पनी बजारको खेलाडीले चलाएका हुन्छन्। यस्ता कम्पनीका लगानी गर्दा सामान्य लगानीकर्ताले सजगता भने अपनाउनु पर्छ, उनले थपे। धन्यवाद।
एकदम राम्रो राम्रो लेखेको देख्यौँ होइन। र फेरि मैले भने अहिले थर्ड वेभमा छौँ, फोर्थ वेभ आउनै बाँकी छ, फिफ्थ वेभ आउनै बाँकी छ। टेक्निकली स्ट्रङ देखिया छ होइन। र यो त अङ्गदको खुट्टा जस्तै देखियो, कसैले हल्लाउन नसक्ने है। सो मलाई विश्वास छ भोलि 4000को इन्डेक्सलाई यसले तोड्दै नयाँ कीर्तिमानहरू बनाउँदै अगाडि बढ्छ। साथीहरू, फेरि मैले भने किन्ने हो, किनेपछि राख्ने हो, दोबर भएपछि आधी बेच्ने हो। त्योभन्दा अगाडि जसले बेच्यो, यो 5-10 रुपियाँमा जसले बेचिरहेछन् नि, तिनीहरू भन्दा बढी मूर्ख कोही बन्नेवाला छैनन् यो बजारमा। ओहो, यस्तो पनि दाम थियो, मलाई थुप्रै आउँछन्, ए दाजु एनएफएस 300 रुपियाँ थियो, तपाईँले भन्नुहुन्थ्यो, मेरो त 350 आयो, कन्ट्रोलै भएन, बेचेँ, फेरि तल छु भनेर फेरि मैले 500मा किन्ने दाजु, अनि मैले 600मा बेचिहालेँ। फेरि 900मा त क्लब हाउसमै रोइलो रोइलो चल्न थाल्यो कि बेचिहाल बेचिहाल, किन्ने आँटै भएन दाजु, अहिले आएर किन्दैछु दाजु 2000मा भनेपछि भन्नुहोस् त। अब यो रोइलोहरूको कुनै अन्त छैन साथीहरू, बुझ्नु पर्यो। र अहिले पनि म फेरि भन्छु, आज कुनै फुल 2000को छ र 10,000 पुग्छ भने तपाईँको 5 गुणा त भयो नि। सो त्यति सजिलो छ, अहिले पैसा बनाउनु त्यस्तो गाह्रो चाहिँ छैन, तर दोबर भएपछि आधी बेच्ने हो, आधी राख्ने, फर्मुला त्यति राख्नुहोस्। आधी राखेपछि जति पुगोस् के फरक पर्छ। जसरी मैले लास्ट बुलमा गरेको थिएँ, बुल एन्ड भयो भनेर मलाई कन्फर्म भएपछि मेरो 110 करोडको लोन मैले चुकाइदिएको थिएँ, सबैलाई भनेको थिएँ चुकाइदिनुहोस् है, मार्केट झर्छ, यति गाली गरेका थिए। तर अब त सबैले बुझिसके कि मसँग सेयर त जहिले पनि हुन्छ, सेयरको कमी कहिले पनि नभएको व्यक्ति हो म, सेयरबाट बाहिर म बस्नै सक्दिनँ। र यस्तो कन्डिसनमा मैले जे बोल्छु त्यो सबैको लागि बोल्छु। मलाई 5-10 रुपियाँ नाफा घाटा भन्दा पनि सर्वसाधारण लगानीकर्ताहरू बच्नु पर्यो, त्यति हो कुरा यहाँ। र त्यसको लागि सिम्पल फर्मुलाहरू अपनाउनु पर्यो। 3वटा फर्मुला लेखिहाल्नुहोस् यदि याद रहन्न भने साथीहरू। पहिलो, लो क्याप हुनु पर्यो। दोस्रो, प्रमोटर सेयर अनलक हुने कम्पनी हुनु भएन। तेस्रो, कुशल खेलाडी भएको हुनु पर्यो। यो 3वटा फर्मुला छ। र त्यसको साथै तपाईँले यदि हेर्ने हो भने तपाईँमा इमोसनल कन्ट्रोल हुनु पर्यो होइन। र तपाईँले हेर्नुहोस् मार्केटको क्यापिटलाइजेसन कति छ त्यो स्क्रिप्टको होइन। र दोब्बर भएपछि आफ्नो स्क्रिप्ट आधी बेच्ने हो, जति किन्नु भएको छ त्यो स्क्रिप्ट त्यसको आधी बेच्ने, त्यति राख्नुभयो भने मलाई लाग्छ यो फाइनेन्समा सर्वसाधारण साना लगानीकर्ताहरू डुब्दैनन् है। यो फर्मुला जसले अप्नायो। अब होइन म जान्ने छु, बढी जान्ने छु, बढी सबैलाई टोपी लगाएर निस्किन्छु भनेर सोच्ने लगानीकर्ताहरूले फेरि त्यही रोइलो मचाउँदै आउँछन् पछि, त्यसको कुनै उपाय छैन। त्यति हो, धन्यवाद, जय सियाराम।
सर नमस्ते।
देवेन्द्र सर, एकछिन है साथीहरू, मलाई यस्तो दिन आउला जस्तो लागेको थिएन, जुन चाहिँ बिचशालाले यति फाइनेन्सियल सपोर्ट गर्छ भनेर मैले कल्पना पनि गरेको थिइनँ क्या।
हेलो दिपेन सर नमस्ते। हेलो।
आज हामी बिस्तारै अब बिचशालाको न्युजहरू सेयर गर्नेमा पुगेका छौँ। कुनै दिन चाहिँ त्यस्तो थियो, तर ठिकै छ। अहिले बिचशालाले जे गरेको छ उसको कामको आधारमा हामीले उसलाई समर्थन सपोर्ट गर्नुपर्छ, सेयर गर्नुपर्छ जस्तो लाग्छ। आज पनि उसले टेक्निकल चार्टसहित चाहिँ दिएको छ। एउटा दुईवटा शब्दावलीमा उनीहरूको आफ्नै स्ट्राटेजी हुन्छ मिडियाहरूको, हामीले आपत्ति जनाउने कुरा भएन अब, तर समग्रमा चाहिँ बिचशालाको र अरू अरूले पनि आज धेरैले राम्रो कुरा लेखेका छन् है। हस् साथीहरू, यसो जानकारी दिनु।
हेलो दिपेन सर नमस्ते।
कतै।
नमस्ते हजुर, यसलाई म तपाईँहरूलाई सिम्पल भन्दा हाम्रो बिचशाला, एक सेकेन्ड तपाईँ पर्खिनुहोस् नि, राख्नुहोस्, राख्नु होला नि, एक सेकेन्ड है।
हेलो। हेलो सर, म एउटा कुरा राख्न चाहेँ हजुरलाई।
यसलाई मलाई सिम्पल वेमा भन्छु तपाईँहरूलाई साथीहरूलाई, बुरा जो देखन मैं गया बुरा न मिला कोई, जब अपने मनविच देखा मुझसे बुरा न कोई। जब हामी केही नराम्रो कुरा खोज्न जान्छौँ अरूमा, हामीले कसैलाई मैले हेर्दा खोज्दा बुरो नराम्रो कोही पनि पाउँदैन, र जब आफ्नो मनभित्र हेर्नुहुन्छ आफूभन्दा नराम्रो कोही पनि पाउनुहुन्न। सो यो हो कुरा। ल साथी, तपाईँको कुरा कन्टिन्यू गर्नुहोस्, सरी है मैले रोकेँ।
हजुर हजुर सर। सर मैले चाहिँ हजुरले भनेर गुडविल चाहिँ होइन सर, मैले कहिले किनेको भनेपछि 468 रुपियाँमा बाई गरेको।
मैले चाहिँ 2023 जुन 21मा बाई गरेको। आज चाहिँ मेरो चाहिँ थ्री टाइम्स भएर चाहिँ मैले आफ्नो चाहिँ साउ चाहिँ निकालेँ सर। भनेपछि 2000 किता मैले बाई गरेको थिएँ, आज 1400 किताले मेरो आफ्नो साउ सबै आयो। लगभग 1600 समथिङ किता चाहिँ मेरो बोनस भयो सर। थ्री टाइम्समा चाहिँ मैले आज बाई ओके गरेँ सर।
धेरै धेरै बधाई छ हजुर। तर त्यो मैले बोलेर होइन, त्यो हजुरको कुशलता हजुरको। म फेरि भन्छु है साथीहरू, यहाँ केही पनि राम्रो वा केही पनि नराम्रो मैले गर्दा होइन है, यो सबै तपाईँहरूको आफ्नो हातमा।
होइन, मैले हजुरलाई विश्वास गरेर हजुरको कुरो सुनेर हो सर। मैले गोर्खा र यो बाई गरेको थिएँ दुइटैले चाहिँ। म चाहिँ पहिला 3200को मार्केटमा पुरै फसेको सर। म लगभग 15 लाख लस थियो। म साउथ कोरियाबाट हो। मलाई चाहिँ फाइनेन्सले सब निकालेर अहिले एभरेजमा 20 लाख म प्लसमा छु सर। मेरो पोर्टफोलियो पुरै फाइनेन्स होल्ड हो सर। म लगभग मलाई चाहिँ फाइनेन्सले धेरै राम्रो गर्यो। हजुरको कुरा सुन्दै मैले बाई गर्दै होल्ड गर्दै राखेको अहिलेसम्म स्टिल मसँग सबै फाइनेन्स छ सर।
दिपेन्द्र सर नमस्कार।
आज चाहिँ मैले चाहिँ गुडविलबाट चाहिँ निकालेको सर, हजुरको प्लान
सियाराम सर नमस्कार हजुर।
यो
अनुसारै। Thank you sir.
Siyam सर नमस्कार।
हाम्रो यो एनएफएसको यो पेसी कहिले हो अब?
यो म बोलौँ।
जय श्री।
यहाँ दिपेन्द्र सर आउनु भएको छैन, जय सर हुनुहुन्छ है।
साथीहरू डिस्टर्ब आयो अनि मैले म्युट गरेँ, फेरि बोल्नु है एकजना गरेर।
ओके।
यहाँ दिपेन्द्र सर हुनुहुन्छ।
यहाँ एउटा कुरा
फाइन सर, म एकचोटि जय श्रीराम भन्न खोजेँ।
एक दुई कुरा, एक सेकेन्ड है, एक सेकेन्ड है, एक दुई कुरा है, म फेरि यहाँ दोहोऱ्याउन चाहन्छु होइन। दो यो रुम अहिले मेरो छैन, त्यही पनि ब्याक च्यानलमा जो साथीहरूलाई नराम्रो लागिरहेछ, जो साथीहरूलाई पेट पोलिरहेछ, जो साथीहरूलाई यस्तो लागिरहेछ ओहो यो के गफ भइरहेछ भने प्लिज तपाईँहरू आफै गइदिनुहोस् अथवा मैले ब्लक गरेर डिलिट गर्नुपर्ने हुन्छ है। यो कुरा याद गर्नु होला है तपाईँहरूले। यो हामी यहाँ विशुद्ध नलेजको लागि आएका छौँ र तपाईँहरूको पेट पोल्या छ भने त्यसको इलाज मसँग छैन, डक्टरलाई गएर देखाउनुहोस् है। धन्यवाद।
सियाराम सर।
हजुर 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 सर।
सियाराम सर, हजुर। अब हामी जस्तो फुल त हामी सजाइरहेछौँ होइन, यो 15वटा फुल सजाउने कि 10-12वटा फुल सजाउने भन्ने कुरामा अलिकति एक दुईवटा फुल मन नपर्ने हो कि हामीलाई भन्ने यसो सरबाट केही मन नपर्ने कुनै छ कि फुल?
त्यस्तो केही पनि मन नपर्ने केही पनि होइन। अब म के गरिरहेको छु त्यो त हजुरहरूलाई थाहा छ होइन।
हजुर हजुर।
अब योभन्दा बढी म बोल्न पनि चाहन्न, म सिकाउन पनि चाहन्न। अब त्योभन्दा बढी हजुरहरूले आफै बुझ्ने हो। र साङ्केतिक रूपमा मैले जहिले पनि तपाईँहरूलाई साथ दिएकै छु, तपाईँहरूको विश्वासलाई कायम राखेकै छु।
हजुर।
सो त्यो कुरा म आगामी दिनमा पनि राख्नेछु र तपाईँहरूलाई नडुब्न दिनको निम्ति मैले जे जे गर्न सक्छु त्यो म गर्नेछु। अब 15वटामा कुन राम्रो नराम्रो त्यो आफै चुज गर्नुहोस्। म के गरिरहेको छुइनँ त्यो तपाईँहरूलाई थाहा छ।
होइन, त्यो त्यो सोधिनँ, त्यो राम्रो नराम्रो त सोध्नै पऱ्यो नि दाइलाई। हजुर, हुन्छ, हस् दाइ, हस्, धन्यवाद हजुर।
उम्,
हजुर सर, यो हाम्रो
सियाराम सर।
यस्तो साथीहरू माथिको टाइटल हेरौँ न है।
नेपालगञ्जको पेसी कहिले हो हजुर?
होइन, माथिको टाइटल हेरौँ न। अहिले नेपालगञ्जको कुरा नगरौँ, त्यो पेशीहरू पनि अहिले ठिक छ, त्यो बेला आएको छैन।
पेसी सेसी अहिले चाहिँदै चाहिँदैन होइन, अहिले यो टाइटलको कुरा गरौँ न।
माथिको टाइटल हेरौँ।
बिचला त यति पोजिटिभ भइरहेको छ यार, अहिले पेसीतिर नजाऊँ न हामी।
होइन, अहिले तपाईँको सबै फुलको दाम 2000 भनेर टाइटलमै आइसकेको छ अहिले हाम्रो। त्यो भएको हिसाबले अब साथीहरूले यस्तो यो कहिले आउनुहुन्छ, यो किन भएन भन्ने कुरै गर्नु पर्दैन। त्यो लेभलमा हामी टार्गेट राखेका छौँ, त्यहाँ पुग्छौँ हामी। यति भएपछि क्वेसनको एन्सर चाहिँ हो जस्तो लाग्छ होइन जय सियाराम सर, मैले गल्ती होइन भने?
एकदम एकदम ठिक कुरा भन्नुभयो। माथि टाइटलले सबै कुरा बोल्दैछ, सबै कुरा बोलिदिएछ, खोलिदिएछ र त्यतिलाई फलो गर्नुभयो भने जीवन बन्छ।
सर, जय श्रीराम। जय श्रीराम।
सर राख्नु केही इम्पोर्टेन्ट छ भने है।
राम हजुर, बोल्नुहोस् न, बोल्नुहोस् बोल्नुहोस्।
सर, म न्यु नै नयाँ नयाँ लगानीकर्ता हो सर। मैले पनि एउटा कुरामा विश्वास गर्छु सरको हाउसमा चाहिँ धेरै दिनदेखि मैले यहाँ सुनिरहेको छु। सरले चाहिँ सामाजिक वर्कहरू पनि चलाइरहनु भएको रहेछ। सर, हामीले हजुरको त्यो सोसल वर्कमा हामी पनि समावेश हुनलाई चाहिँ के गर्नु पर्ला सर? हजुरसँग त्यो कनेक्ट हुनलाई, सामाजिकको लागि प्रफिटबाट कन्ट्रिब्युट गर्नको लागि सर।
हेर्नुहोस् हजुर, सबैले धनै दिएर सामाजिक कुरामा योगदान दिनुपर्छ भन्ने जरुरी छैन होइन, किनभने धन त हामीसँग छ सायद।
हामीसँग मेन पावरको पनि कमी छ होइन। यदि कोही साथीहरूले म यो सामाजिक कार्य गर्न चाहन्छु, यसरी यसरी यता बाढी गएको छ, यो गएको छ, यसलाई यसको लागि यसरी पैसा जम्मा गर्न चाहन्छौँ, यसरी यसलाई दिपेन्द्र अग्रवाल फाउन्डेसन मार्फत हामी अगाडि बढाउन चाहन्छौँ, मिलेर कार्यक्रम सञ्चालन गर्न चाहन्छौँ, आउनुहोस्, मेरो अफिसमा एकदम खुल्ला छ तपाईँहरू होइन, तपाईँहरू आउनुहोस्। जो पनि साथीहरूलाई यदि हामी कहाँ इन्टर्न पनि गर्नु छ भने वा तपाईँको कुनै समस्या छ वा सामाजिक कार्य गर्न चाहनुहुन्छ वा अरू कुनै प्रोजेक्टै गर्न चाहनुहुन्छ भने आउनुहोस्, म सहयोग गर्छु है सम्पूर्ण साथीहरूको। फेरि यस्तो होइन, सहयोग गर्दै हुनुहुन्छ भने मलाई एउटा पसल थाप्न लगाइदिनुहोस् वा मलाई 5 लाख रुपियाँ दिनुहोस्, त्यस्तो सहयोग हुन्न है साथीहरू। सहयोग भनेको तपाईँको ठुलो कुनै प्रोजेक्ट छ, त्यसमा फन्ड पुगेको छैन वा तपाईँको कुनै एक्स्ट्राअर्डिनेरी आइडिया छ, त्यसमा तपाईँलाई लगानी चाहिएको छ होइन, आउनुहोस् आउनुहोस्, हामी मिलेर काम गर्न सक्छौँ होइन, त्यसमा कुनै आपत्ति छैन, म एकदम ओपन छु।
होइन त्यो।
फेरि मैले भने यदि कोही साथीहरू आएर इन्टर्न गर्नुहुन्छ भने फर्स्ट बाई उनीहरूको गराइदिने हो, फर्स्ट सेल उनीहरूको गराइदिने हो, त्यो पनि गरेकै छौँ। आज म कहाँ बसेका मेरो भाइहरूले मभन्दा बढी पैसा पनि कमाइसके, त्यस्ता पनि छन् है। सो यो कुरा बुझ्नु पर्यो है साथीहरूले।
जय श्रीराम सर।
जय श्रीराम सर। जय श्रीराम सर।
जय श्री।
सर, मैले एउटा कुरा राख्न खोजेँ।
हजुर।
जय श्रीराम सर, हजुरले सुन्दै होइसिन्छ हजुर?
हजुर हजुर हजुर।
हजुर, यो हाम्रो फुलबारीको फुलको बारेमा कसैले चाहिँ अब केही भन्नुपर्ने स्थिति छ जस्तो लाग्दैन, किनकि आजको हामीले चाहिँ टिएमएसबाट सबै कुराहरू देखिसकेका छौँ। र अर्को कुरो, हाम्रो निकट भविष्यमै हुन लागेको यो जुन काठमाडौँमा चाहिँ एउटा हामीले प्रोग्रामको आयोजना गर्ने प्लान गरेका छौँ, यो चाहिँ कुन डेटमा हुनेछ र कहिले हुनेछ, कुन टाइममा हुनेछ? हामी चाहिँ अलिकति केटिएमभन्दा बाहिर पऱ्यौँ। हामी त्यो प्रोग्राममा चाहिँ आउनलाई रेडी छौँ। सो that हामी चाहिँ जय सियारामलाई एउटा के कुरा भन्न चाहन्छौँ भने हामी राम भक्त हनुमान हौँ। जहाँ राम हुन्छ, रामको सेवामा हनुमान सधैँ समर्पित नै हुन्छन्। त्यो भएर त्यो प्रोग्राम र समयको बारेमा अलिकति हामीलाई चाहिँ जानकारी भयो भने हामी त्यो समयमा चाहिँ पुग्न एकदम सजिलो हुन्थ्यो। र अर्को कुरा चाहिँ हाम्रो यो नीलकमल, पारिजात इत्यादि जे जे छन्, यो सबैमा आज हामीले देखिसकेका छौँ। त्यो भएर म चाहिँ सबै लगानीकर्तालाई के भन्न चाहन्छु, हाम्रो जय सियाराम मार्फत एउटा राम भक्त हनुमान मार्फत के भन्न चाहन्छु, तपाईँहरू आफूसँग भएको कुरा होल्ड गर्नुहोस् र जय सियाराम भन्दै बाई गर्नुहोस्। आइ लाग्ने माथि जाइ लाग्नुहोस्, तपाईँको विजय 100% हुन्छ, त्यसमा नो डाउट। आज चाहिँ फाइनेन्सले अल टाइम हाई ब्रेक गरेर अगाडि बढेको बढै छ भन्ने कुरो पनि आइरहेछ। बढेको बढे होइन, जो राम भक्त हनुमान हुन्छ त्यो सधैँ नै अगाडि हुन्छ, यसमा कुनै पनि डाउट छैन। यो हाम्रो सबै लगानीकर्ताहरूले बुझ्नुपर्ने देखिन्छ। जय श्रीराम, धन्यवाद।
एकदम जय श्रीराम सर।
जय।
हामी पनि यहाँ बाई आउट अफ केटिएम हो सर अहिले चाहिँ होइन। यो अघि सरले पनि कुरा राख्नुभयो, तपाईँको यो त्यो प्रोग्राम अथवा हाम्रो यो फाउन्डेसनको प्रोग्राम चाहिँ कहिले हुने हो, यो त्यसको बारेमा चाहिँ प्रि नोटिस पायो भने हामीलाई चाहिँ त्यस भ्यालीमा आउन चाहिँ सजिलो हुन्छ सर, हाम्रो पनि त्यही अनुसार टाइममा म्यानेज गर्नलाई।
धन्यवाद हजुर। मलाई जबदेखि यो कुरा बोलेको छु देश विदेशबाट साथीहरू आउन तयार हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। तर फेरि म भन्छु है, तपाईँहरू बाहिर हुनुहुन्छ, आउट अफ
आवाज आएन दाइको।
हेलो।
दाइको म्युट।
आवाज आएको छैन।
आवाज।
आवाज आएन भाइको।
म्युट भएछ है।
म्युट भएको छैन, केही टेक्निकल थियो होला।
हामीहरू सब सम्पूर्ण सहयात्री छौँ, सहयात्री छौँ र सहयात्रीहरूले सँगै होइन यात्रा गर्नुपर्छ, त्यसमा विश्वास गर्छु होइन। हामीहरू मिलेर समृद्धिको बाटोहरू हामी सँगै तय गर्नेछौँ भन्ने विश्वास छ। त्यसका साथमा हामी अगाडि बढौँ र प्रोग्राम कम्तीमा हप्ता 10 दिन अगाडि तपाईँको भेन्यूहरू समेत आउँछ होइन, तबसम्मको लागि वेट गर्नु होला है। धन्यवाद।
ओके सर, ओके हस्।
सर नमस्कार।
नमस्कार हजुर।
मैले यसो हेरेँ त, मैले त स्टकको नामले तत्कालीन ललितपुर फाइनेन्स छ नि हजुर,
हजुर।
त्यसको मुद्दा रहेछ। त्यो मैले सर अध्ययन गरेँ। त्यो त उच्च अदालतबाट जितिसकेर चाहिँ खालि लिलामी मात्रै रोकेको रहेछ नि, होइन हजुर?
हो हो हो।
त्यो पनि अब जित्ने लगभग अल्पकालीन आदेश रहेछ। त्यो अस्ति सर्यो, अब 11 गते लगभग जित्ने स्योर रहेछ। अब यो जित्यो भने कस्तो अहिले कोड नेममा छ क्या नेपालगञ्ज भन्ने, त्यसलाई कस्तो असर पर्ला सर? यसो हजुरलाई केही पाए राम्रै हुन्थ्यो।
होइन, अब आउने दिनहरूमा तपाईँको त्यसमा धेरै चिन्ता लिनु नै पर्दैन हजुर। हेर्नुहोस् होइन, अब आज नै हेर्नुहोस्, तपाईँको टन्नै बायर थिए, सेलर थिए, कुनै यस्तो थिएन कि तपाईँको त्यहाँ लास्टमा सर्किट लाग्ने अवस्था पनि थिएन। सुरुदेखि नै बाइसेल भएको थियो र अब सस्तो देखिया छ, अब सस्तोमा उठाउन पनि कोसिस गरेर आएछन्। र जहाँसम्म साथीहरूले के कुरा गर्दै हुन्थ्यो, अब एकजना साथीको करिब करिब 2 अरबको मैले लोन पास भएको देखेको छु। उहाँले त्यो सम्पूर्ण फाइनेन्स नै किन्ने कुरा गर्दै हुनुहुन्छ। त्यस्तो भइदियो भने मैले अस्ति नै भनिरहेको थिएँ, 2 हप्ताको मतलब 14-15 वर्किङ डेजमा हाम्रो सम्पूर्ण फाइनेन्सहरू वा फुलहरू हजार रुपियाँ पारी हुनेछ भन्ने देख्दैछु। र आज पनि त्यस्तो सेयर चाहिँ पाएन है। जुन सेयरहरू टार्गेट गरेको थिएँ, पहिल्यै सर्किट लागिसकेका थिए होइन, र केही तल उठाउन खोजेको सेयरहरू पाएन। सो आउने दिनहरूमा बबाल हुनेवाला छ। मलाई त यस्तो लाग्छ, भोलिका दिनमा हाम्रो यो एक्सपेक्टेसनहरू जुन अहिले जुन टपिक राखेको छ, त्यो एक्सपेक्टेसनहरू पनि एक्सिड नगरिदियोस्। अवस्था यो छ एकदमै। मैले त जुन हिसाबले लगानी आइरहेछ, जुन हिसाबले यसको आलोचकहरू पनि यसका समर्थक भइसकेका छन्, चाहे त्यो मिडिया होस्, चाहे त्यो व्यक्ति होस्, जो आलोचकहरू थिए तिनीहरूले पनि यो के भन्छ फुल नकिनिकन केही हुनेवाला छैन उनीहरूको जीवनमा भनेर बुझिसकेका छन् भने आउने दिनहरूमा मैले त मलाई त फेरि फेरि म तपाईँहरूलाई एकदम स्पष्ट गर्छु, मलाई डर लाग्न थालेछ आउने दिनहरूमा यस्तो किसिमको ताण्डव हुन्छ जस्तो लाग्न थालेछ, यस्तो यस्तो डर लाग्न थालेछ। हेर्नुहोस् कि भोलिका दिनमा यो अवस्था नहोस् कि केही समूहसँग यो फुलहरू थुप्रियोस् र अरूसँग अरूले किन्नै नपाओस्, किन यति कम्ती छ, यति सर्ट सप्लाई छ। सो त्यसैले गर्दा मलाई त इनफ्याक्ट म चाहिँ मलाई आज जुन अवस्था थियो, जुन बारम्बार मलाई फोन आइरहेको थियो कि यार पाइरहेको छैन, पाइरहेको छैन, अनि यो अवस्थामा त मलाई डर लाग्न थालेछ। दिनहरू एकदम खतरनाक र एकदम तपाईँको जुन जब मलाई 2000मा नेप्से हुँदा डर लागेको थियो कि यसरी बढ्नेछ कि हाम्रो हातमै आउँदैन सेयर भन्ने, र मैले भनेको थिएँ यही क्लब हाउसमा जुन बेला मान्छेहरूले 1800 भन्थ्यो, मलाई अब डर लाग्न थालेको छ कि यो फुलबारीका फुलहरूको भाउ यसरी बढ्नेवाला छ कि हाम्रो हातमै आउँदैन, त्यस्तो डर लाग्न थालेको छ। धन्यवाद।
यो त
हस्,
सर, जय
सर, यो
धन्यवाद सर।
सियाराम सर।
हाम्रो बिचसालाले पनि, साथी एकछिन है, एकछिन है, बिचसाला पढ्यो भने पनि यसको साथीहरूले भ्यू पाउनुहुन्छ।
जय सिया।
पहिला एकदमै क्रिटिसाइज गर्ने हाम्रो फुलबारीलाई अहिले उनीहरू चाहिँ इभन अरू अरू अलिक बिग भोल्युममा इन्भेस्ट गर्नेहरू पनि यहाँ आइरहेछन् भनेर त बिचसालाले पनि भनेको छ नि। आज यही न्युजको लिङ्क खोलेर हेर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि मलाई नि के लागेको छ भन्दाखेरि काहीँ हामीले दुई चार सयको फाइदा खोज्दाखेरि फेरि भोलि इन्ट्री गर्न नपाउला कि भन्ने चिन्ता, जसरी अहिले जय सियाराम सरले भन्नुभयो, पहिला पहिला दिपेन्द्र सरले भन्नुहुन्थ्यो, अहिले दिपेन्द्र सर मोरङ जानुभएको छ, हामीसँग क्लब हाउसमा आउनुहुन्न। हुन चाहिँ त्यही हो है, पछि हामी इन्ट्री गर्न पाउँदैनौँ, किन्न पाउँदैनौँ जस्तो लागेको छ। यही 20 सालको मात्रै साथीहरूले कन्टेन्ट हेर्नुभयो भने त्यो क्लियर आउँछ।
सर, जय सियाराम।
होइन, दिपेन सरको बारेमा को दिपेन सर? दिपेन सर कुन स्कुलको टिचर हो? त्यो दिपेन सरको बारेमा कुरो नगरौँ। हाम्रो आइडल भनेको जय श्री राम सर होइसिन्छ। दिपेन सरलाई त हामीलाई चिन्दैन है, को दिपेन सरको बारेमा कुरो गर्नुभयो? जय श्री राम सर भनेको हनुमानले चाहिँ पूजाआजा गर्ने भनेको रामलाई हो, उहाँ चाहिँ जय सियाराम हो।
जय सियाराम सर।
जय सियाराम।
सर, क्वेसन राखौँ म एउटा।
हुन्छ हुन्छ, राख्नु न।
राखौँ चाम सर, राखौँ।
सियाराम सर, सुनिरहनु भएको छ?
हजुर, सुन्दैछु हजुर।
ए, हजुर सर, जस्तै यो हजुरले पनि भन्नुभयो नि, आज नेप्सेलाई चाहिँ घटाउने प्रयास पनि गरियो तर फाइनेन्सले घचार्दै लग्यो नि। अब यो आउने दिनहरूमा नेप्सेको कस्तो रहन्छ सर? अनि यो करेक्सन आयो भने यसले कस्तो एफेक्ट पार्छ सर हाम्रो फुलबारीलाई?
फेरि म भने करेक्सन आउँदा जतिपल्ट सञ्जीवनी बुटी चाहिएको थियो, यो नेप्सेलाई तपाईँको फाइनेन्सले त्यो सञ्जीवनी बुटी दिएर यहाँसम्म पुर्याएको र यसको असर भनेको तपाईँको पुरै रामायणमा हुनेछ। पुरै यदि लक्ष्मण नभएको भए रामले कहिले पनि त्यो लङ्कामाथि विजय पाउनु हुँदैन थियो। त्यसैले होइन, यो हाम्रो सञ्जीवनी बुटीको रूपमा फाइनेन्सले नेप्सेलाई बचाएको छ। आज पनि 100 पोइन्टको करेक्सन आउँथ्यो, तर एक्लै फाइनेन्सले एक्लै वान साइडेड। मार्केट बढ्दा त फाइनेन्स बढ्छ नि, मार्केट घट्दा दोब्बर स्पिडले बढ्छ। त्यो एउटै मात्र सेक्टर हो, त्यो हो फाइनेन्स है। Thank you.
Thank you sir.
जय सियाराम।
जय सियाराम।
यो जय सियाराम भनेको शब्द यो चाहिँ वर्ड त्यतिकै छैन, यसमा चाहिँ कति स्ट्रङनेस छ भन्ने कुरो हामी
एकछिन है, एकछिन एकछिन एकछिन।
बब्लु ब्रो, सबलाई बोल्न
चाहिँ।
जय सियाराम सर।
दिनु न हौ, कति बोल्नुहुन्छ?
एकछिन है, म मेरो पालि है। दिपेन्द्र सर नमस्कार।
जय सियाराम।
एकछिन रोक्नु न यार, बोल्न दिनु न। दिपेन्द्र सर नमस्कार।
दिपेन्द्र सर हुनुहुन्न सर,
अब साथी यहाँ
दिपेन सर
चापागाई
दिपेन्द्र
दिपेन्द्र सर
सर।
सर हुनुहुन्न,
हुनुहुन्न।
हुनुहुन्न, विराटनगर
दिपेन्द्र
दिपेन्द्र सर
जानुभएको छ।
सरलाई कुरा गर्नु।
हुनुहुन्न।
दिपेन्द्र सर त हुनुहुन्न त।
दिपेन्द्र सरलाई खोज्नु छ भने अन्त जानुस्। यहाँ दिपेन्द्र सर
यो हाम्रो
हामीसँग सरी सर।
हुनुहुन्न।
फुलबारीमा चाहिँ दिपेन्द्र सर हुनुहुन्न।
यहाँ चाहिँ जय श्रीराम र हनुमान मात्रै हुर्किन्छ।
हाम्रो फुलबारीमा चाहिँ हामी छौँ है, हामी छौँ साथी हो।
कस्तो मान्छेहरू उहाँको नागरिकतामा त दिपेन्द्र अग्रवाल होला नि।
जय सियाराम सर मात्रै हुनुहुन्छ। दिपेन्द्र सर विराटनगर जानु भएको छ।
कस्तो मान्छेहरू हो तपाईँ झोले।
बन्टु।
चापागाईको काम छैन, झोले भन्छ चापागाई।
साथीहरू एकदम पालो पालो बोलौँ है, टर्न बाई टर्न बोलौँ। अनि एउटा कुरा नबिर्सौँ, दिपेन्द्र सर हामीसँग हुनुहुन्न भनेर हामीले धेरैपल्ट भनिसक्यौँ। जो हुनुहुन्छ उहाँको मात्रै कुरा गरौँ ल, नहुनेको कुरा नगरौँ है प्लिज।
ती भाड्न आएका मान्छे भन्ने त थाहा छ नि हामीलाई।
यो विरोधी हो चापागाई, विरोधी हो, काम छैन।
यो चापु हो, 2000 घट्छ भनेर आएको।
यहाँ रमा म्याम हुनुहुन्छ, फाइन सर हुनुहुन्छ, बब्लु सर हुनुहुन्छ, जय सर हुनुहुन्छ, अरू कोही छैन।
छोड्दैन हौ, सुध्रेर आएको छ हौ, सुध्रेर आएको छ बिचरा। यत्रो दिन एउटा किन्न नपाएर बल्ल आइरहेछ।
ब्ल्याक।
होइन होइन, चापागाईजी, चापागाईजी विरोधी हुनुहुन्न, बोल्न दिनुहोस् नि, के भएर।
के गर्न।
सर, विरोधी हुन्छ विरोधी, उहाँ मार्केट घट्छ थक्दैन मान्छे उहाँ नै हुन्।
अनि यो चापागाई सर चाहिँ अरू अरू रुममा पनि त एकदम त्यही फाइनेन्सको विरोध गर्नुहुन्छ कि उहाँलाई चाहिँ यो यहाँ राख्नुहुन्न है?
ए बाबा, उहाँले एड गर्दै हुनुहुन्छ, विरोध होइन।
छोड्दैन, विज्ञापन गरिदिइरहनु भएको छ उहाँनिर चाहिँ। अब फेरि घट्नको लागि आउनु भएको छ।
बोल्न दिउँ, बोल्न दिउँ, उहाँको पनि सुनौँ ल, बोल्न दिउँ।
अब उहाँले घट्छ मार्केट भन्नुभएको थियो, घटेन।
ल ल, चापागाईजी बोल्नु त अरू कोही नबोलौँ है।
म रङ रहेछु, तपाईँहरू राइट रहेछ भनेर उनले हामीलाई एक्सक्युज लिनको लागि पनि त आएको हुनसक्छ। ल चापागाई सर, बोल्नुहोस् अब माइक तपाईँलाई।
बोल्न दिउँ, चापागाई साहबलाई नि बोल्न दिउँ।
खै चापागाईजी बोल्नु भएन।
खोइ त।
जोइन हुनु त चापागाईजी, फेरि तपाईँ बोल्नु भनेर सरले भन्नुभएको छ।
चापागाई सर तपाईँ बोल्नु कि तर अलिक अरू ग्रुपमा चाहिँ तपाईँ फाइनेन्सको एकदम विरोध
अब
होइन, चापागाई
गर्नुहुन्छ, त्यो अलिकति
विरोधीहरू सब फेन
साहबलाई हामी सुन्न
सुधार गर्नुपर्छ है।
भइसक्यो, विरोधीहरू सब फेन भइसक्यो।
तयार छौँ। चापागाई सर बोल्नुहोस्।
विरोधले केही हुँदैन साथीहरू, मार्केटले देखाइसक्यो त के हो फाइनान्स भन्ने कुरा।
सबै फेन भइसक्यो भन्दैछु नि सर, तपाईँहरू सब फेन भइसक्यो। जो हिजो अस्तिसम्म विरोध गर्ने दुईटा भए पनि त्यो त स्क्रिप्टमा राख्नै पर्ने रहेछ, नत्र त हामी त मूर्ख हुने रहेछौँ भनेर भन्न थालिसक्यो सबले। अनि
होइन, हामीले चाहिँ बोल्न चाहिँ किन दिने जस्तो सुन्नु न, दाइले पनि भन्नुहुन्छ कि भाषामा सभ्यता हुनुपर्छ। अनि झोले भनेर उसले के भन्न खोज्यो होइन, सुन्नु न सर, एउटा कुरा।
साथी हो, यस्तो हो, अब चापागाई सरलाई के बोल्न दिउँ, अदरवाइज हामी चाहिँ जय श्रीरामलाई सरलाई चाहिँ सुनौँ।
अनि चाहिँ त्यो झोले भनेर उसले चाहिँ के भन्न खोज्यो?
डट सर, डट
होइन, तपाईँले चाहिँ झोले
यसो एकछिन।
सर, चापागाई
भन्न सक्नुहुन्छ त?
उहाँले आज झोले।
सरलाई बोल्न दिउँ, अदरवाइज जय श्रीराम सरलाई सुनौँ।
उहाँले भनेको चाहिँ शब्द छ नि, जुन झोले भन्ने शब्द उहाँले माफ नमागेसम्म बोल्नु दिइँदैन। किन झोले भने उहाँले शब्द त्यही प्रयोग गर्ने हो?
त्यो च्याप्टर क्लोज गरौँ, अर्कोमा जाउँ, अर्को टपिकमा। उहाँ जानुभयो, अब सिद्धिहाल्यो।
अरूले हामीलाई त्यस्तो व्यवहार गर्यो भने हामी नगरौँ न, हामी नम्र भइदिउँ न सर, केही छैन।
राख्नु त्यो कुरा सकियो।
ल साथी हो, हामी जय श्रीराम सरको कुरा सुनौ अब एकछिन चाहिँ म।
हामी गरेर देखाउनु नपर्ने।
जो नि आउनुहुन्छ, ज्ञान पेल्नुहुन्छ, जानुहुन्छ, जो नि आउनुहुन्छ।
नि राम्रै छ, सुनौ न।
हामी के मन्दिरका घन्टा हे जो।
पोजिटिभ होइन, पोजिटिभ भाइब्स दिनुभएको उहाँले त्यस्तो नराम्रो त्यो लिनु पर्दैन। अब त्यसलाई अलिकति छोट्याउनु भन्न मिल्यो।
उहाँको कुरा ठिक छ कि।
त्यो कुरालाई अलिक छोट्याएर भन्नु भन्न चाहिँ मिल्यो, तर विरोध चाहिँ नगर्नु न।
बोल्नु बोल्नु सर, बोल्नु, त्यो विरोध नगरौँ त बिचमा।
ल बोलिहाल्नु त सर, तपाईँको ल 2 मिनट सुनिहालौँ।
अब त्यसो भनिसकेपछि कहाँबाट मुड आउँछ बोल्ने मान्छेले? गरेर बोलिरहेको हुन्छ, कम्प्लिट त गर्नु दिनुपर्छ।
सरहरू बोल्नु चाहिँ दिनु न हौ एकजनालाई, बोलिराख्दा किन बिचमा?
कि आफू बोल्ने कि अरूलाई बोल्न दिने, के हो यो पा?
बोल्न त बोल्नु, तर एकदम छोटो गरी भूमिका नबाँधिकन ट्याक्क टक्क बोल्नु भयो भने सबैलाई मनपर्छ होला नि त, त्यही।
एउटै फ्यामिलीको मेम्बर भन्ने अनि बोल्दा बोल्दा बिचमा रोकिदिने, सानो थोरै कुरा सुनिदिएको भए त हुन्थ्यो त अनि।
त्यही त साथीहरू, बोलिरहेको बेला बिचमा चाहिँ कुरा नकाटिदिनु के। सकभर बोल्दाखेरि सबैले छोटो मिठो बोल्ने गरौँ।
हाम्रो जे सियाराम सर पनि जे सियाराम सर पनि जानुभयो यसरी अब कसले बोल्यो।
बोलेर नसकिन्जेल कुरा चाहिँ नकाटौँ कि।
अलि सभ्य भएर बोलौँ न साथीहरू।
सरहरू, म एउटा क्वेसन गर्छु न है, जानकारहरूसँगलाई जसले जान्नुहुन्छ हजुरले एन्सर दिनु है त।
यो आजको भोल्युम र प्राइसको कुरा छ नि सर, यो भोल्युम घटेको छ होइन, यो खास के सिम्बल हो सर? केही यसले केही दर्शाउँछ कि?
त्यो चाहिँ अब यस्तो हो, अब हजुरको सेलरले सेल गर्न नचाहेको हो, बायरहरूले पनि अब फाइनेन्समा त राम्रै हुनुहुन्छ, अरू सेक्टरमा बायरले पनि महँगो हाल्न नखोजिरहेको र सेलरले पनि सेल दिन नचाहेको जस्तो अवस्था देख्छु म चाहिँ होइन। अब अरू साथीहरूलाई कस्तो के लाग्छ बताउनु होला।
मार्केट घट्दा भोल्युम कम आएको त राम्रो हो नि। जति जे होस् मार्केट घटिराख्दाखेरि मान्छेले जति भयो त्यतिमा फ्यालेनन् भन्ने नै हो नि त। अहिले बुल मार्केटको त यो विशेषतै हो नि। जब घट्न थाल्छ भोल्युम पनि घट्छ, जब बढ्न थाल्छ भोल्युम पनि बढ्छ।
होइन होइन, बुल मार्केटमा घट्ता भोल्युम नआउनु राम्रो होइन, बियर मार्केटमा मात्रै घट्ता भोल्युम नआउनु राम्रो हो। यो चाहिँ गलत बुझाइ हो।
मार्केट करेक्सनमा आउँदाखेरि भोल्युम घटेको राम्रो हो।
कसरी?
जब मार्केट तपाईँको हाई हुन्छ नि, जब हाईको हाईमा किन्छ नि तब बढेको राम्रो। बुलमा पनि मान्छेले घटेको बेलामा तपाईँको मान्छेले आफ्नो किता बुल छ भनेर होल्ड गर्छ। तपाईँले भनेको पनि ठिक हो, तर मैले भनेको तरिकाले लिनुपर्छ यो कुरा। घटिरहेको बेला आफ्नो किता फाल्न खोज्दैन, उनीहरूले थामेर राख्छ। जब बुल तपाईँको भइरहेको छ, हाई भइरहेको छ, +20, +30, +40, त्यो बेला हाई भोल्युम आउँछ भने मान्छेले हाई रेटमा पनि किन्न खोजेको हो कि त्यो घटेको बेला मान्छेले कम रेटमा बेच्न खोजेको।
होइन, नर्मल्ली नर्मल्ली मार्केट रातो क्यान्डल रातो हुन थालेपछि चाहिँ हजुरको भोल्युम बढ्ने हुन्छ नि त। तर यो त के देखिराखेको भने मार्केट रातो भए पनि मान्छेहरूले चाहिँ कि त आफ्नो जोगाइरहेछ, भोलि बढ्छ भन्ने आशा छ भन्ने कुरा त देखिन्छ नि। अघि सरले भन्दै हुन्थ्यो त्यो ठ्याक्कै यो यो उल्टो हो भनेको कुरा चाहिँ कसरी हो? एकचोटि त हजुरले अलिक प्रश्न बनाउनु न ल, म एकचोटि म नि बुझौँ।
कुन चाहिँ सरले भन्दै हुनुहुन्थ्यो बुल मार्केटमा कम भोल्युम आएको राम्रो भन्दै कता जानुभयो?
धेरै कुरा किन गर्नु, भोलि र पर्सि आइतबार र भोलिको मार्केट हेर्नु न, आफै थाहा भइहाल्छ मैले भनेको सही रहेछ कि गलत रहेछ भनेर।
आजको
अब यहाँ धेरैजनाको धेरैवटा कुरा हुन्छ होला।
उम्, होइन, आजको जुन अन्तिम अन्तिम समयको भोल्युम छ नि, त्यो भोल्युम हेर्दाखेरि चाहिँ तपाईँको बाइङ भोल्युम हेर्दाखेरि चाहिँ भोलि नेप्से बढ्छ।
हो, त्यो त्यो कुरा चाहिँ म एग्री छु है, किनभने लास्टमा भोल्युम आएको छ। पहिला भोल्युम थिएन, लास्टमा जब ऊ भयो भोल्युम आएको छ।
लास्टमा तपाईँको घट्दै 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 आयो अनि त्यहाँदेखि लास्टमा तपाईँको फेरि बढ्दै बढ्दै गयो अनि स्वाट्टै धेरै बढेको छ क्या लास्टमा।
हो, भोल्युम पनि पिक भयो, हो हो।
अनि त्यो पनि यसरी मार्केट घटाउन धेरै प्रयास गरियो तर घटाउनै सकेन के। मार्केट घट्दै घट्दैन नि, अब मार्केट घटाउनै सकेको छैन।
अँ।
यति प्रयास गरेको छ, यति प्रयास गरेको छ हजुरको एक 1:30 बजेसम्म होइन, मार्केट घटाउनै सकिरहेको छैन के। कहाँ मार्केट घट्छ यस्तोमा?
हो, त्यो कुरा चाहिँ देखिन्छ। जस्तै सेक्टर वाइज करेक्सन मजाले आइरहेको छ, इन्डेक्स घटेकै छैन। जस्तै अब अस्ति फाइनेन्समा अलिकति करेक्सन आयो, ब्याङ्कमा आयो, अब अरू सेक्टरहरूमा करेक्सन आइरहेछ, तर आज फाइनेन्सले एकदम राम्रोसँग होल्ड गरेर माथि नै गयो।
हो।
त्यो त्योहरू चाहिँ अब केमा करेक्सन आएर होइन, बाँकी कहाँनिर हो त नि करेक्सन आउन बाँकी र मार्केट घट्ने भन्ने कुरा चाहिँ म बुझ्नु।
अनि हेर्नु न, ब्याङ्कमा राम्रो राम्रो ब्याङ्कमा कस्तो मजाले मान्छेले लिइरहेछ होइन, लिन्छ।
यस्तो हो सर, त्यो पहिला 2200बाट एकैचोटि 1800, 2200देखि 1800 भन्दै पहिला जस्तो त्यस्तो छिटो छिटो हुँदैन। तपाईँकोमा पिकमै पुगे पनि पिकमा त अब हामी पुगेकै छैनौँ, बिच बिचमै छौँ। यस्तोमा करेक्सन आउँदाखेरि पनि तपाईँको एकैचोटि सय डेढ सय अस्ति त्यो उसको जस्तो आउँदै होइन क्या। बिस्तारै बिस्तारै त्यहाँनिर बेच्नेहरूले बेच्छन्, किन्नेले पनि माथि नै किनिरहेका हुन्छन्, बेच्नेले पनि माथि नै बेचिरहेका छन्। आउँछ एक डेढ सय अङ्क तल आउँछ, धेरै आउँदैन। तर यसरी भोल्युम एकैचोटि थोरै आउनु त्यति धेरै राम्रो चाहिँ होइन, बढिहाल्छ भन्ने चाहिँ हुँदैन, बढ्न त बढिहाल्छ तर साइडवेज बस्छ भन्ने कुरा हो।
हजुरको लजिकमा अब ठ्याक्कै करेक्सन केमा आउँछ होला ल?
अब आजको लागि
अलिकति एकचोटि त्यहाँ कहाँनिर कुन कुनमा आउला करेक्सन, त्यो पनि अलिकति होला नि त, एकचोटि भनिदिनुहोस् न।
आजको लागि चाहिँ साइडवेज जस्तो मान्नुहोस् न।
हो।
करेक्सन त अब आजको यसलाई आजको लागि के करेक्सन भन्नुहुन्छ? अब साइडवेज यस्तै अब आज दुई अङ्कले बढ्यो, दुई चार दिन 20-25 अङ्क, 50-60 अङ्क, एक डेढ सय अङ्क त्यस्तै हुनसक्छ, त्यस्तैमा साइडवेज हुन्छ।
साइडवेज एक दुई दिन हुन पनि सक्छ।
त्यो भयो भने सबलाई कम्फोर्टेबल हुन्छ कि पेनिक पनि हुँदैन।
अब।
सबैमा थोरै भयो भने त्यो त्यो एकदम राम्रो हुन्छ।
अँ हो, त्यही भन्न खोजेको हो। तपाईँको त मैले भन्न खोजेको के हो भने जस्तै बढ्दा बढ्दै 28-29 अरबको भोल्युम आयो, तपाईँको त एकैचोटि 20 अरबको भोल्युम आउनुको मतलब चाहिँ के भन्छ भने बजारमा फाल्टु अरू धेरै नयाँ पैसा छिरेको छैन, यही पैसा खेलिरहेछ भन्ने कुरा हो।
उम्,
कुरो बुझ्नुभयो नि? त्यही भएर साइडवेज बस्छ भन्न खोजेको।
उम्, उम्।
यस्तो छ, बजारमा सबैतिर पोजिटिभ न्युज नै छ, त्यही भएर सेलरहरूले पनि सस्तो दाममा फाल्न चाहिरहेको छैन,
त्यो बजारमा धेरै अहिले पोजिटिभ न्युज मात्रै बढी भएर सेलरहरूले पनि त्यो सेल गर्न चाहँदैन, त्यही हो।
सेल गर्न चाहेको छैन।
त्यही भएर नि
त्यही कारणले गर्दाखेरि त्यसको असर
यो
भोल्युम कम पनि आएको हो।
हो। आज सेलरले सेल गर्न चाहेको भए आज राम्रैसँग करेक्सन हुन्थ्यो।
मार्केटमा यो मार्केटमा भोल्युम पनि आएको छैन। अनि आज मार्केट घट्दा घट्दै लास्टमा फाइनेन्सले गर्दा चाहिँ जोगिएको छ। यो फर्दर चाहिँ के हुन्छ होला यसको? मार्केट घटे पनि बढे पनि सायद फाइनेन्स चाहिँ बढ्छ नै होला जस्तो म पोजिटिभ छु छुन त, तर मार्केटको चाहिँ के हुन्छ अवस्था भन्ने कुरा चाहिँ यसो भनिदिनु न।
मार्केटमा अहिले चाहिँ अब के हुन्छ, एक दुई दिन होला साइडवेजै होला, तर यो बुलको सुरुवातमा मान्छेलाई कन्फिडेन्स चाहिँ फाइनेन्सियलको यो कुरा सत्य कुरो, यसलाई चाहिँ मान्नुपर्छ।
एक दुई दिन साइडवेज भएर जाने माथि नै हो, त्यस्तो त आत्तिनु त टेन्सन लिनु पर्दैन साथी। अझै फाइनेन्स साथीहरू त झन् आत्तिनु पर्दै पर्दैन।
अब यस्तो छ, एक दुई दिन अब यहाँ किचलोहरू छ क्या, केही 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 कुराहरू अब नीतिगत सुधारहरू अथवा कस्तो तरिकाले आउने हो। अब तपाईँको संसदमा पेस भएको छ, संसदमा पेस भइसकेपछि त्यहाँ सबैले राम्रै कुरा गर्दैछन् भन्ने पनि हुँदैन, सुन्नु है। सबैले त्यहाँ राम्रै राम्रो कुरो गरिदिएर चाहिँ अगाडि बढ्छ भन्ने पनि हुँदैन, त्यहाँ विरोध गर्ने हुन्छन्, कसैले के भन्छ, एउटाले अर्को थोक भन्छ, अर्कोले अर्को थोक भन्छ। अब त्यसलाई सरकारले कुन तरिकाले हेर्छ भन्ने कुरा पनि हुन्छ क्या।
साउन महिनामा सरकारले 4 अर्ब 15-20 करोडको तपाईँको यो हाम्रो सेयर मार्केटबाट मात्र उठाएको छ कमिसन राजस्व।
त्यही कुरामा।
सरकारलाई पनि यो बुझिसकेछ कि हाम्रो यो।
4 अर्ब होइन सर, महिनामा 8 अर्ब, 9 अर्ब, 10 अर्ब पनि उठ्ने दिन आउँछ, बाँकी नै छन्।
अनि एउटा एउटा सर एउटा कुरा चाहिँ हो, एउटा कुरा चाहिँ के छ भन्दा हाम्रो देशको कार्यकारी प्रधानमन्त्री नै हजुरको चाहिँ सकारात्मक भएपछि होइन, अरू त्यति गाह्रो नहोला।
चार अर्ब चार अर्ब म्युट गर्नुहोस् म्युट। बिचमा बोल्दाखेरि नबोल्नुहोस् के तपाईँहरू बिचमा बोल्दाखेरि बोल्दा भ्याउनु बिचमा नबोलिदिनु होला के।
यस्तो हो, प्रधानमन्त्री सकारात्मक भई सबै थोक भइरहँदा पनि तपाईँको सबै कुरा प्रधानमन्त्रीले एक्लै हरेक कुरालाई अगाडि लिएर जाने कुरा पनि हुँदैन, सेन्टिमेन्टले चल्छ। तपाईँको दुई चारजनाले चारजनामा दुई तिनजनाले नराम्रो बोलेर एकजनाले मात्रै राम्रो बोल्यो भने हो त्यो पनि त्यतै हुनसक्छ। तर त्यो घट्ने भन्न खोजेको होइन मैले, तर यस्तो कुराहरूले अब बिचमा दुई चार दिन अलिक कच्याङ कुचुङ छ क्या, त्यही भएर यसैले होइसेर अब पहिला जस्तो ऱ्यापिडली माथि जान नसकेको मात्रै हो, नभए अरू त्यस्तो नराम्रो खासै केही पनि छैन। त्यही भएर मान्छेहरूले ठुलो लगानीकर्ताहरूले अहिले तपाईँको नयाँ पैसा तुरुन्तै 3000 माथि हाल्ने अवस्था अलिक दुई चार दिनलाई छैन, त्यही मात्रै हो।
त्यही त मैले अघि नै साथीहरूलाई भन्दैछु, एग्रेसिभली बायरहरूले बाई बाई गर्न पैसा झ्याप्पै हाल्न नसकिरहेको कारण र सेलरहरूले पनि सस्तोमा सेल गर्न नचाहेको कारणले ठ्याक्कै यो एउटा साइडवेज रेन्जमा बसिया हो मार्केट। अब यो एक दुई दिन दुई तिन दिन बस्ला, तर अब जाने माथि नै जस्तो देख्छु मैले चाहिँ।
त्यही हो।
यसमा अर्को कुरा मलाई लागेको चाहिँ के पनि हो भन्दाखेरि generally market all time high 3200 भए पनि प्रायः जसो 3000को अङ्क भनेको एक खालको साइकोलोजी पनि थियो। त्यो भइसकेपछि आइतबारको बजारमा 3000 अङ्क काट्न नसकेपछि एक खालले प्रफिट बुकिङ गर्नुपर्छ कि भनेर पनि एउटा भोल्युम पनि तपाईँ देख्न सक्नुहुन्छ, बराबर खालकै भोल्युम आएको थियो। त्यसपछि भने अब के करेक्सन आउने हो कि त भन्ने हिसाबले चाहिँ बायर पनि पर्खेर बसिराखेको छ, बायर पर्खेर बसिराखेको छ। तर चाहिँ आजको मार्केटमा तपाईँको चाहिँ यो बायर र सेलरको रस्साकसीका बिच पनि ठुलो अङ्कले मार्केट घट्न नसकेपछि किन्नेहरू पनि एक्सपेक्ट करेक्सन आउनुपर्ने हो भनेर बसिराखेको, बेच्ने पनि अहिले किन बेच्ने, बेच्ने सेटअप बनेकै छैन भनेर पनि नबेचिराखेको भएको भएर कारोबार कम भएको भन्ने चाहिँ मेरो बुझाइ छ।
एउटा कुरा त्यो पनि हामी आफै सोचौँ न, तपाईँको 3000 माथि पैसा हाल्नु पर्दा हामी सानो पैसावाला पनि एकचोटि होइन दसचोटि सोध्छौँ नि, सोच होइन हो कि भन्नु त यो कुरा त मान्नुहुन्छ नि। अर्को खराबमा पैसा हाल्नेहरूले सोच्दैन होला त।
त्यो पनि हो, त्यो पनि हो। त्यही भएर यो वेट एन्ड वाचमा चाहिँ हुनु भनेकै साइड जानु हो, साइडमै छ भनौँ अहिलेलाई।
बढ्नको लागि फेरि नयाँ राम्रो चिज चाहिन्छ क्या।
यस्तो छ कि सरहरू, अब जस्तै अब जो पहिला 3200मा फस्नु भएको साथीहरू हुनुहुन्छ, उहाँहरू अब निस्किने, अब त्यहाँबाट निस्किने कुराहरू पनि आउँछ। अनि यो भनेको अलिकति एउटा यो रेन्ज भनेको अलिकति फोडेर माथि जानको लागि अलिकति नयाँ खालको मान्छेहरू पनि छिर्नुपर्छ कि। अब यो अहिले हामीले सोचे अनुसारको जुन नयाँ मान्छेहरू सबै लगभग छिरिसकेको त छैन नि त। अनि सबैले त्यही पर्खिरहेको छन् कि 3000लाई लगभग ब्रेक डाउन गरेर राम्रो भोल्युमसहित ब्रेकडाउन गऱ्यो भने अनि त्यसपछि बल्ल बल्ल।
तपाईँको एकचोटि अब आउनु त आउला नआउला थाहा छैन, मान्छेहरूले कतिले किन्न पाएको छैन। धेरै मान्छेहरू 2600मा बेचेर बसेको छ, कोही 2500मा बेचेर बसेर क्लब हाउसमा यहाँनिर अहिले अनुहार देखाउन पनि सकेका छैनन् कोही कोही त्यस्ता मान्छेहरू छन्। अघि यहाँ पनि एकचोटि झलक्क देखाएको थिएँ, 2500 कटेर जाँदै जाँदैन, 2800 त पुग्दै पुग्दैन भन्ने मान्छे अघि यहाँ कतिखेर छिरेको देखाएको थिएँ, फेरि कसले खेदाइहाल्नु भएछ। उहाँले लाइभ भन्नुभएको छ, मैले सुनेको छु। त्यस्ता मान्छेहरू त्यत्तिकै पर्खेर बसिरहेछन्। तपाईँको 2600 आयो भने त, 2600 आएर बढ्न थाल्यो भने त यो अस्तिको भोलमलाई जित्छ।
आउने जस्तो त देखिनँ।
2600 भन्ने मान्छे पनि 2600 पर्खेर बस्दैन क्या सर। अब चाहिँ 200मै उछिरिहाल्छ।
2600 त्यस्तै हो, सम्झिने हो 2600।
यो 3000 साइकोलोजिकल जोन भएर नै हो ब्रेक गर्न नसकेको कि यसमा कुनै टेक्निकल रिजन्सहरू छ अरू कुनै?
म बोल्छु है अब।
हजुरको अलिक दिन साइड वाइज चल्यो भने फेरि तिनै अहिले क्यासमा बसेका, प्रोफिट बुक गरेर क्यासमा बसेका मान्छेहरू तिनै आउँछन् फेरि एग्रेसिभ बायर भनेर क्या। अब के भन्नु अब, यस्तै छ।
माथि नै साइडवेज
साइडवेजमा चाहिँ
साथी हो यो मेरो।
बसेको त धेरै राम्रो हो नि बजारको लागि। तल करेक्सन नआइकन माथि नै साइडवेज बसेको राम्रै हो।
साइडवेज भनेको हजुर, साइडवेज भनेको शक्ति सञ्चय गर्ने अवस्था हो होइन।
साथी, म अलिकति बोलेँ ल।
यसले चाहिँ शक्ति सञ्चय गर्छ साइडवेजमा।
अब यस्तो छ कि सर, अब यो साइड वेजमा चाहिँ हजुरको लो क्यापले लो क्याप चलेर अनि त्यसपछि तपाईँको इन्डेक्सलाई चाहिँ उस्ता उस्तै राखिदिन्छ कि हाई क्यापहरू त हजुरको त्यस्तो चल्नु सक्दैन।
अनि यो लामो।
यस्तै यस्तै अब हजुरको यो फाइनेन्सहरू चल्यो, डेभलपमेन्ट ब्याङ्कहरू चल्यो, होटेलहरू चलेर चाहिँ हजुरको ठ्याक्क उसमा राखिदिन्छन् कि त्यो एउटा पोजिसनमा राखिदिन्छन् कि अनि त्यसपछि बल्ल एग्रेसिभ बाहिर आयो भने बल्ल हाई क्यापहरू चल्छ।
यो हो होइन, मेन भनेको त तपाईँको अब हाई क्यापहरू धेरै तल घटेन भने मार्केट त्यसै माथि नै सस्टेन भइहाल्छ नि। लो क्यापले मात्रै त बजार घट्दैन, हाई क्याप पनि घट्नु पऱ्यो। अब तपाईँको धेरै बजार घट्नको लागि त यो जत्रो ब्याङ्कहरू ठुल्ठुलो हाई क्यापहरू बढेको छ, यिनीहरू नै घट्नु पऱ्यो बजार धेरै तल आउनुलाई त। अब यिनीहरू धेरै तल आउने अवस्था छैन, किनकि राम्रो राम्रो हाई क्याप कम्पनीहरू भनेको अब लोन लिनको लागि प्रायः किनेर राखेको हुन्छ धेरैले।
ब्याङ्कहरू पनि यस्तरी एग्रेसिभली राइज हुँदा नि सोचेको टाइपको करेक्सन नदेखिनु भनेको, सबै होल्डिङमै बस्नु भनेको बजार माथि नै जाने जस्तो नै हो लगभग। अब अहिले एक दुई दिन त्यो भयो भने नि हाम्रो यो फाइनेन्स त सदाबारीभर ग्रिन नै हो, त्यो कुनै चिन्ता लिनु पर्दैन साथीहरू।
साथी, अनि यो हाम्रो जुन यो फुलबारी छ नि, यहाँ चाहिँ अब अरू अरू सेक्टरका साथीहरू पनि सबैजना चाहिँ अहिले चाहिँ सबै अरू अरू सेक्टर बेचेर, ब्याङ्किङ सेक्टर, हाइड्रोहरू चाहिँ बेचेर चाहिँ यो हाम्रो फुलबारी चाहिँ अलिकति घट्यो भने चाहिँ बाइङ गर्ने भनेर चाहिँ साथीहरू सबैजना लागेको मैले चाहिँ बुझेँ होइन। त्यही भएर चाहिँ हामीले चाहिँ यो हाम्रो फुलबारीलाई चाहिँ
अहिले घटेर मात्रै होइन सर, अहिले त सर्किट लेभलमै खाइरहेको
हाम्रो फुलबारीलाई चाहिँ यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, हाम्रो यो फुलबारीलाई चाहिँ हामीले चाहिँ कुनै पनि हातमा घट्न दिनु हुँदैन, होल्ड गर्नुपर्छ होइन। किनभने धेरै साथीहरू चाहिँ अरू अरू सेक्टर सबै हिजो अस्ति आज सबै सेल गरेर अनि यो चाहिँ हाम्रो फुलबारीमा प्रवेश गर्ने भनेर बसिरहेका छन् होइन। त्यो हुनाले चाहिँ उनीहरूलाई हामी चाहिँ प्रवेश गर्न त्यो नदिने, दिए पनि त्यही माथिकै रेन्जमा प्रवेश गर्न दिने, मुनि चाहिँ चाहिँ उहाँहरूलाई दिनुहुन्न भन्ने मेरो बुझाइ है सर।
त्यही नै भइरहेछ अहिले, आज देखियो त्यही नै देखिरहेछ सबै। अब भोलिको दिनमा पनि देखिने त्यही नै हो।
हजुर सर, हजुर, त्यही त।
साथीहरू अब कसले के कुरा राख्ने राख्नु होला है। अब मैले त आफ्नो कुरो राखेँ होइन।
साथीहरू, मेरो एउटा प्रश्न, यो जया सरको अफिसको लोकेसन कसैलाई थाहा छ भने सेयर गरिदिनु न।
हामीले सेयर गर्न मिल्दैन। उहाँसँग तपाईँले उहाँ आएको बेला फेसबुकतिर म्यासेज गर्नुभयो भने तपाईँले दिनुहुन्छ, हामीले नगरौँ होइन, राम्रो होइन।
आउनै नदिने भयो भने।
ए हुन्छ, हस् हस् सर।
उसको लोकेसन माग्नु भयो अरे?
उहाँ जोइन भएको बेला सोध्नु न।
त्यो राखेर सुत क्या अब। नाकतिर जान्छ होला पनि के के गर्छ।
ल किरण सर।
हजुर सुशी सर।
अब अरू खासै कुरा त केही रहेन होला एकपल्ट।
खासै कुरा पनि छैन, अब दाइ पनि हुनुहुन्न अब समाप्त गरौँ।
अँ, उहाँ होइन, उहाँलाई त यस्तो छ, उहाँलाई सन्चो छैन होइन। सन्चो नहुँदा पनि अब ऊ माथिल्लो अब जिउको बलले काम गरिरहेछ क्या, भित्रबाट सन्चो छैन।
उम्, हो।
अब यहाँ आएर पनि बोल्दा पनि अहिले हेर्नु भएन कसरी मतलब बोल्न पनि गाह्रो भइरहेछ कि उसलाई चाहिँ। त्यो भनेर अब ठिकै छ, हामी भोलि फेरि जोड्यौँला, भोलि फेरि उहाँलाई बोलाउँला हामीले होइन।
उम्।
अब एउटा क्लोजिङ नोट किरण सरको तर्फबाट।
हुन्छ सुशील सर, thank you. सम्पूर्ण साथीहरू, कुरा त्यही नै हो होइन, जति कुरा गरे पनि हामीले धेरै दिपेन दाईको धेरै कुराहरू हामीले लिइराख्न आवश्यकै छैन। एउटा दुईटा शब्द नै हामीलाई इसाराको रूपमा काफी हुन्छ, सबै बुझिहाल्छौँ। हामीले अब साङ्केतिक रूपमै कुरा गर्ने भन्दा पनि फ्याट नाम आइहाल्छ। अ, त्यही नै हो। अब हामीले कम्पनीको पनि अब त्यस्तो नामहरू लिँदैनौँ, स्टकको यस कति पुग्छ के पुग्छ सो अब त्यो क्लियर माथिको हेर्नुभयो भने क्लियर छ, सबै फुलको दाम 2000। अब को कुन कति पुग्छ कहिले पुग्छ कुनमा हुनुहुन्छ त्यो भन्नै परेन, त्यो सबै हामीलाई थाहै नै छ। अनि त्यो फुल बेच्दैनौँ, फुल हामीले सजाएर राख्छौँ। अनि त्यो एउटा फुलबाट दुईवटा फुल हुन्छ, अनि एउटा फुल बल्ल बेच्छौँ होइन। एउटा फुल हामीले सन्ततिको लागि गमलामा राख्छौँ। हाम्रो एउटा स्लोगन, हाम्रो मिसन त्यही नै हो। त्यसैमा हामी अडिग गऱ्यौँ भने हामीले पैसा कमाउने होइन, छाप्ने हो। यो बुलमा चाहिँ फाइनेन्सबाट साँच्चीकै हामीले पैसा छाप्नुपर्छ। विश्वास गरेर लाग्यो भने छापिन्छ है। त्यही अनुसार हामीहरू सबै लागौँ। भोलि फेरि हामी भेट भइ नै हाल्छौँ। अब रात पनि परेको छ। अब आनन्दले आज हाम्रो सबै सेक्टरहरू बढेको छ। मिठो निद्रा पनि सुतौँ। जय सियाराम।
जय श्री राम।
जय श्री राम।